जहाँ पनि कास्टकै कुरा आउने क्या। अनि अब दाइले त इन्टरकास्ट बिहे गर्नुभयो होइन, अनि तर मैले इन्टरकास्ट बिहे गरेको भए मेरो फ्यामिलीले अप्नाउँथ्यो र भन्ने मेरो मनमा अझै पनि लाग्छ के। त्यति बेला त जुन व्यवहार थियो नि, त्यति बेला त भाउजू रुँदाखेरिको त्यो व्यवहार कस्तो नराम्रो लाग्यो क्या मलाई चाहिँ। त्यो के कुखुरालाई दिने त्यो डसना मेरो दाइलाई ओछ्याइरहेको थियो क्या। त्यो दाइलाई कस्तो फिल भयो होला सोच्नु न, आफ्नै अब आफ्नै घर त हो नि, मम्मीले यत्रो बनाएर ठडाएको घरमा दाइलाई त कुखुरालाई ओछ्याउने त्यो डसना ओछ्याइदिँदा त्यो कुखुराको सुली नै सुली भएको ठाउँमा मेरो दाइलाई सुताइरहेको थियो क्या। अनि म सबैसँग लडेँ पनि क्या, झगडा गरेँ। अनि झगडा गरेर मामा माइजू सबैसँग रिसाएर तल गएर दाइ भाउजूसँगै सुतेको क्या। त्यो दिन हामी रातभरि सुतेनौँ, एकअर्का गफ गऱ्यौँ। दाइको नि आँखामा आँसु देखेँ। मम्मीलाई क्या, तँ त बुढा नभएको मान्छे, तँ त यस्तो भनेर भन्दा त्यति बेला यस्तो मन रुन्थ्यो नि, म त कोठाभित्र बसेर रुन्थेँ क्या दाइ। अझै पनि त सम्झ्यो भने चाहिँ कता कता नराम्रो लाग्छ क्या मलाई चाहिँ। खुद केटी मान्छेले नै केटी मान्छेलाई नै मिसबिहेभ गरिरहेको हुन्छ क्या दाइ। कोही कोही ठाउँमा अब मानौँ, अब म भनौँ न प्रेग्नेन्ट भयो भने मैले छोरी नपाउने रे के, छोरै पाउनु पऱ्यो रे, छोरी पाएँ भने म अलक्षिणी रे के।
यस्तो हुन्छ कि दाइ, अब जुन चन्द्रमा हुन्छ नि, चन्द्रमाको वरिपरि ताराहरू पनि हुन्छ नि होइन, तर पनि चन्द्रमा त एक्लो हुन्छ नि। मेरो लाइफ पनि ठ्याक्कै त्यस्तै क्या।
फर्स्टमा त आफ्नो मन खुसी हुनु पऱ्यो, आफ्नो मनै खुसी छैन भने कसैलाई पनि सकिँदैन क्या, चाहे आमा बाबा होस् चाहे अरू नै होस्। मान्छेले भन्छन् आमा बाबा किन्न सकिन्न, तर कसैको चाहिँ बाबाले एकदमै धेरै माया गर्नुहुन्छ र हो। तर म चाहिँ के भन्छु भने बाबा चाहिँ बरु पाइएला, तर आमा चाहिँ कहिले नि पाउँदैन कि।
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
So, Kathmandu आइयो, यात्रा राम्रै भयो?
राम्रै भयो।
सो बहिनी, सानो उमेरमा विवाह होइन, कसरी यो हिम्मत आयो क्या बिहे गर्ने चाहिँ?
हजुर। हिम्मत अब कसरी आउने, यस्तो हुँदो रहेछ क्या। अब भनौँ न हिम्मत भन्दा नि अब लभ भएपछि चाहिँ अब यदि ट्रुली भयो भने चाहिँ त्यो मान्छेसँगै जीवन काट्न पाए हुन्थ्यो जस्तो हुँदो रहेछ। तर फेक भएको भए त सायद हाम्रो सक्सेस पनि हुन्न थियो होला। अनि जुन दिन दाइले थाहा पाउनु भएको थियो नि, त्यो दिन चाहिँ मेरो घरमा लास्ट डे नै हो कि जस्तो भएको थियो क्या। अनि जुन दिन मैले त्यो दिन मैले झापड पनि भेटेको के, यस्तो नराम्रोसँग खायो नि त्यो दिन मम्मीको झापड बिर्सिनँ क्या अझै पनि। अनि लाइफमा अनि उहाँलाई पनि भेटाएँ फ्यामिलीसँग, अनि भेट भयो, अनि सक्सेस भयो भन्नु पऱ्यो।
सो हिम्मत आयो है विवाह गर्ने चाहिँ।
हजुर।
सो ज्वाइँ, अब मैले बहिनी ज्वाइँ नै भनेर सम्बोधन गरिरहेँ है त, किनभने त्यही बानी परेछ मलाई चाहिँ, अनि त्यसमै सजिलो होला आज चाहिँ होइन। सो क्षमा प्रार्थी छु, हुन त काम र रिलेसन फरक राख्नुपर्ने हो होइन, तर सकिनँ, के गर्ने। सो ज्वाइँ, बाल्यकाल कस्तो रह्यो ज्वाइँको सोध्न चाहेँ मैले अब।
बाल्यकाल कस्तो भन्नु, अब दुःख कष्ट पनि भयो, रमाइलो पनि भयो। अब बाल्यकाललाई अब ठ्याक्कै अब कसरी बयान गर्नु होइन, मैले चाहिँ जे होस् दुःख पनि भयो, रमाइलो पनि भयो, सबै थोक चाहिँ बाल्यकालमै बुझियो।
के के बुझ्नुभयो, के के बुझ्नुपर्ने थियो, के के बुझियो?
अब त्यही हो, बाबा मम्मीको माया कस्तो हुन्छ त्यति बेला थाहा भयो होइन। त्यही हो, दुःख गरियो अनि आफ्नै आफ्नै मेहनतले अगाडि बढियो। अनि यति छिटो बिहे गर्छु भनेर पनि मैले सोचेको थिइनँ, त्यो पनि गरेँ, आफ्नै उसले मेहनतले गरेँ। अनि बाल्यकाल चाहिँ कस्तो थियो भनौँ, बाल्यकाल जिउन पनि गाह्रो थियो, जिउन सजिलो पनि थियो, दुवै भनौँ।
मैले यता कता भ्लगमा देखिरहेको थिएँ क्या, मम्मी खोज्न हिँड्यो अथवा आमा भेटिएन, एक यस्ता यस्ता मैले केही भ्लगहरू देखिरहेको थिएँ।
हजुर, हजुर,
के हो यो खासमा?
खास चाहिँ मम्मीसँग चाहिँ मेरो अहिलेसम्म भेट भएको छैन। अब सानोमा म चाहिँ भनौँ न एउटा आश्रममै बसेको थिएँ म चाहिँ। अनि बाबा मम्मी भनेको के हो त्यो शब्द पनि मलाई थाहा थिएन क्या। अब त्यहाँ त अब हामी जुन आश्रम हुन्छ नि, आश्रममा त अब 30जना 40जना बच्चाहरू, हाम्रै उमेरको मान्छे बच्चाहरू हुन्छ नि त। अब त्यसमा अब आमाहरू पनि होला नि 3-4जना, तर सबैले एउटा माया त पाउँदैन थियो नि त। अनि मलाई चाहिँ बाबा माया, बाबा मम्मी भन्ने कुरा चाहिँ कहाँबाट चिन्यो भने नि, जब स्कुल जान्थेँ नि, स्कुलबाट चाहिँ सबै विद्यार्थीको चाहिँ सबै साथीहरूको चाहिँ बाबा मम्मी लिन आउनुहुन्थ्यो क्या। अनि हामी भनेको चाहिँ बसमा जानु पर्थ्यो, बसमा कि हिँडेर जानु पर्थ्यो। कोही लिन नआउँदा चाहिँ ओहो बाबा मम्मी पनि हुनुहुँदो रहेछ, सायद मेरो पनि बाबा मम्मी हुनुभएको भए अहिले सायद राम्रै माया पाउँथ्यो होला, सबै कुरा पुग्थ्यो होला, यति दुःख पीडा भोग्नु पर्दैन थियो होला भन्ने भएको थियो। अनि जब आश्रमबाट म फुस्केँ अनि त्यसपछि निस्किएँ त्यहाँबाट चाहिँ, निस्किसकेपछि चाहिँ अनि बाबासँग भेट भयो। अनि बाबाले चाहिँ मम्मी हुनुहुन्छ भन्ने कुरा राख्नुभयो, तर मम्मी हराउनु भएको छ भन्नुभयो क्या। अनि त्यसपछि चाहिँ मम्मीलाई चाहिँ खोजौँ न एकचोटि, नभेटाइन्छ कि नपाइन्छ कि, न त्यही माया फेरि पाउन पनि सकिन्छ। त्यही भएर चाहिँ अनि भ्लगमा पनि अलिअलि प्रयास गरेँ, तर अलि भेट्न सकिएन।
बाल्यकाल आश्रममा भन्नुभयो है?
हजुर।
किन फ्यामिली हुनुहुन्थेन, परिवार हुनुहुन्थेन, आश्रममा बस्नुको कारण चाहिँ के थियो?
आश्रममा बस्नुको कारण चाहिँ अब म पनि बच्चै थिएँ, लगभग त्यति बेला 3 वर्ष 2 वर्ष, मलाई पनि त्यति राम्रोसँग त थाहा छैन होइन। अनि मलाई चाहिँ सुनेअनुसार बुझेअनुसार चाहिँ मलाई चाहिँ मामा हजुरआमाहरूले चाहिँ राखिदिनु भएको भन्ने सुनेको थिएँ। सायद बाबा मम्मीको अब के भएको थियो होला नि त सानोमा, बाबाले चाहिँ दिदीलाई काठमाडौँ लिएर आउनुभयो अरे, अनि म चाहिँ मामा घरमै थिएँ क्या। अनि त्यसपछि मामा घरको कठिन अवस्था पनि त्यस्तै थियो। अनि त्यही भएर मलाई चाहिँ अब राम्रै पढाइ होस्, पढ्न पाओस् भन्ने तरिकाले गर्दा चाहिँ उहाँलाई चाहिँ छोडिदिनु भएको रहेछ आश्रममा।
ओके, आश्रममा राखेपछि चाहिँ पढाइहरू राम्रो हुने हो?
हजुर,
आश्रममा राखेपछि पढाइहरू चाहिँ राम्रो हुने हो?
आश्रममा राख्यो भने पढाइ राम्रो भन्दा पनि जे होस् त्यहाँ चाहिँ सबै कुराको म्यानेज चाहिँ गर्न सकिन्छ नि त। अब मामाहरू हुनुहुन्छ, मामाहरूले अब भनौँ न आफ्नै छोराछोरी पनि हुन्छ होइन। अब म भनेको त अब त्यति बेला म एक्लै थिएँ क्या। यदि केही गरी बाबा पनि त्यहाँ हुनुभएको भए मलाई सायद त्यतैतिर पढाउनु हुन्थ्यो होला। बाबा पनि हुनुहुन्न, म त जे भयो नि एक्लो भएँ नि त त्यति बेला त। अनि त्यही भएर अनि मामाहरूले चाहिँ, मामाले ठ्याक्कै भन्न सकिनँ, तर हजुरआमा अनि माइजूले चाहिँ राखिदिनु भएको भन्ने मैले सुनेको थिएँ। मलाई पनि थाहा छैन कि राम्रोसँग, सानै थिएँ त्यति बेला। अनि आश्रममा गएर पढाइ भनेको चाहिँ पढाइ चाहिँ जे होस् राम्रै हुन्छ, तर बाहिरको कुरा चाहिँ राम्रोसँग बुझिन्न क्या।
सो सानोमा धेरै दुःख गरियो।
हजुर।
ठिक छ, के कस्ता दुःख गरियो सोधौँला। अहिले यता बहिनी पनि छ, बहिनीसँग सोध्नुपर्छ आज चाहिँ। सो अब अगाडि मैले सन्तोषहरूसँग पनि कुरा गरिरहँदाखेरि अथवा नजिकिने कोसिस, जब नजिक हुँदै गएँ म तपाईँहरूसँग चाहिँ, मम्मीले तपाईँहरूलाई चाहिँ एउटा कोठामा थुनेर अनि काम गर्न जानुहुन्थ्यो।
हजुर, हामी चाहिँ भनौँ न सानै त थियौँ नि त। अनि मम्मीले चाहिँ मलाई र दादालाई चाहिँ, म चाहिँ I think 2 इयर्सको थिएँ अरे, अनि दादा चाहिँ मभन्दा 2 वर्षले जेठो हुनुहुन्छ क्या, अनि उहाँ चाहिँ 4 इयर्सको हुनुहुन्थ्यो अरे। अनि त्यति बेला चाहिँ अब बाबाले छोडेपछि त्यस्तै त हो नि, मान्छेहरूले चाहिँ के सोच्दो रहेछन् भने बाबा बिनाको भनौँ न छोराछोरीलाई अनि लाइक अब मान्छेहरूले नै के आइमाईलाई नै जस्तो कि एकदमै मिसबिहेभ गर्ने, अनि त्यो गर्दा चाहिँ के त्यो मन कस्तो हुन्थ्यो क्या त्यति बेला। अनि त्यो कुराहरू अझै सम्झ्यो भने चाहिँ अझै नराम्रो चाहिँ लाग्छ क्या। अनि मम्मीले चाहिँ हामीलाई चाहिँ एउटा सानो कोठा थियो कि तपाईँको लाइक हुन्छ नि एकदमै सानो थियो कि, त्यो कोठाको भाडा चाहिँ लगभग 500 रुपियाँ थियो क्या त्यति बेला। त्यो कोठामा राखिदिएर अनि मम्मी चाहिँ हामीले मम्मीलाई लाइफमा त्यत्रो कति हामी अहिले कति वर्ष भइसक्यौँ होइन, धेरै नै भयौँ, तर मम्मीलाई चाहिँ हामीले राम्रोसँग कहिले पनि क्या 10 वर्ष राम्ररी देख्नै पाएनौँ कि। अनि मम्मीको साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई हेर्नुहुन्थ्यो, अनि ढोका चुकुल्लाएर गइदिनुहुन्थ्यो क्या। बाहिरको वातावरण चाहिँ केही बुझ्न पाएनौँ हामीले पनि। अनि आमा बाबाको माया पनि मम्मीले चाहिँ सकेसम्म त बाबाको माया त दिने कोसिस गर्नुभयो नि त, तर पनि कता कता अरूहरूले बाबा भन्दा चाहिँ मन चाहिँ चिसिक्क हुँदो रहेछ क्या। मेरो पनि बाबा भएको भए मैले नि बाबा भन्न पाउँथेँ कि जस्तो चाहिँ भएको थियो क्या त्यति बेला। अनि तर म चाहिँ मेरो फ्यामिलीलाई चाहिँ गड नै ठान्छु क्या, किनकि मेरो दादाले मलाई हरेक जुन ठाउँमा नि जुन तरिकाले ट्रिट गर्नुभयो नि, सायद त्यो तरिकाले मलाई ट्रिट नगरेको भए आज सायद म यो ठाउँमा नै आउन्न थिएँ कि जस्तो लाग्छ क्या आफूलाई चाहिँ।
सो दादाको माया त छँदैछ होइन।
एकदमै धेरै
सो त्यही हो, कहिलेकाहीँ चाहिँ हुन्छ नि
नसोचेको कुराहरू पनि भोग्नु पर्दो रहेछ लाइफमा।
जिन्दगी त्यही रहेछ होइन।
हजुर,
सो आमाको त माया पाइयो, सो तर बाबाको माया कस्तो हुन्छ थाहा पाइएन,
बाबाको माया चाहिँ मैले अहिलेसम्म महसुसै गर्न पाएको छैन। मम्मीले भनौँ न बिहे त गर्नु भइसकेको छ, त्यही पनि उहाँसँग म क्लोज नभएको भएर महसुस चाहिँ मैले अहिलेसम्म गरेको छैन भन्नु पऱ्यो।
महसुस गर्न पाइएको छैन।
अनि आश थियो एउटा अब घरपट्टिबाट चाहिँ पाउँछु कि भन्ने, अनि त्यो पनि अहिलेसम्म पुरा चाहिँ भएको छैन।
किन हुन सकेन होला?
किन भन्दा बाबा चाहिँ उता बाहिर होइसिन्छ, अनि मैले चाहिँ अहिलेसम्म बिहे भएकोबाट बाबालाई एकचोटि पनि भेटेको छैन क्या। I hope छिटै भेट हुन्छ होला, अनि हेरौँ अब भेट भएपछि बाबाको जस्तै माया पाइन्छ कि भन्ने आश चाहिँ अलिकति मनमा छ। त्यो चाहिँ भन्न सक्दिनँ हुन्छ कि हुँदैन भनेर चाहिँ।
त्यही त, यो सानो उमेर होइन, विवाह, त्यसपछि बाबाको माया पाइएन। एक त भन्नु मम्मीले पनि यति दुःख गरेर हुर्काउनु भयो होइन। छोरी मान्छे भएर जन्मिनु अनि त्यही माथि एक्लो भएर हुर्किनु अर्को गाह्रो हो।
एकदमै धेरै। किनकि के हुँदो रहेछ भन्दा जब त्यो आफू सानो थिएँ होइन, अनि अरूहरू बोर्डिङ स्कुल पढ्ने, अनि हामी त अब सरकारीमै पढेर हुर्कियौँ नि त। अनि अब आमाले त्यति दुःख गर्दाखेरि अनि त्यो कोही मान्छेहरूले आएर प्याच के अब मम्मीलाई के तँ त बुढा नभएको मान्छे, तँ त यस्तो भनेर भन्दा त्यति बेला यस्तो मन रुन्थ्यो नि, म त कोठाभित्र बसेर रुन्थेँ क्या दाइ। अझै पनि त्यो सम्झ्यो भने चाहिँ कता कता नराम्रो लाग्छ क्या मलाई चाहिँ मनमा कि त कस्तो फिल हुन्छ कि मान्छेहरूले किन त्यो बाबा नभएको मान्छेलाई किन हेप्छन् होला जस्तो हुन्छ कि मेरो मनमा चाहिँ। अनि मेरो मम्मीलाई चाहिँ म चाहिँ एकदमै मान्छु कि सायद मम्मी नहुनुभएको भए चाहिँ हाम्रो चाहिँ बाबाले चाहिँ त्यो फोहोर के डस्टबिनको फोहोर उठाए जस्तै फाल्थ्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ अझै नि। अनि मेरो मम्मीलाई जसले त्यो जुन बिहेव गरे अनि त्यो बिहेवको त्यो मान्छेहरूले अहिले सम्मान गर्छन् कि मम्मीलाई। त्यो ठाउँमा आउन त हामीले स्ट्रगल धेरै नै गरेछौँ नि, तर मान्छेहरूले के सोध्छन् नि त।
अहिलेसम्म पनि ताना दिन्छन् है?
ताना चाहिँ दाइ अझै पनि कति ठाउँमा होइन भइरहन्छ क्या मम्मीलाई। त्यो घर जाँदाखेरि पनि अब मम्मीको त बिहे भइसक्यो नि त, अब मम्मी त आफ्नो लाइफ जिउन पाउनुहुन्छ नि त, अब मेरो बाबाले पाउनुहुन्छ भने मेरो मम्मीले पनि त पाउनुहुन्छ नि त। तर पनि मान्छेले उता माइत मम्मीको माइततिर जाँदाखेरि म चाहिँ नोटिस गरिरहेको हुन्छु क्या, जे कुरामा नि दाइ भाउजूलाई मम्मीलाई मलाई जे कुरामा पनि छुट्याइरहेको हुन्छ क्या। अनि त्यति बेला चाहिँ कस्तो कस्तो लागिरहन्छ क्या, अझै पनि सोध्छु क्या अझै नि मान्छेको किन यो बिहेभ चेन्ज हुँदैन, किन आफ्नै आमाले त बुझ्नुहुन्न भने अरूको त विश्वास नगर्दा हुन्छ। किनकि मेरो मम्मीलाई चाहिँ मेरो मम्मीकै आफ्नै फ्यामिलीले पनि राम्ररी बुझेको छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। अब त्यो चाहिँ उहाँहरूको मनमा छ है, तर मेरो थिङ्कमा चाहिँ त्यो लाग्छ।
त्यही त मैले बुझेअनुसार चाहिँ बाबा आफै टाढिनु भएको।
हजुर।
होइन, बाबा आफैले छोडेर अर्को लिएर आउनु भएको, गल्ती गर्ने छोरा मान्छे
अनि भोगाइ चाहिँ पुरै छोरी मान्छेले भोग्नुपर्ने क्या।
होइन,
यो हाम्रो समाज चाहिँ के हो के हो।
किन होला यति धेरै छोरी मान्छेलाई चाहिँ यति कमजोर किन बनाइन्छ होला?
छोरी मान्छेलाई चाहिँ त खै दाइ अब केटा मान्छेहरू पनि सबै एकै हुन्छ म भन्दिनँ है, तर कोही कोही के पुरुषले भनौँ न केटाहरूले गर्दाखेरि त्यही धेरै जस्तो केटा मान्छेहरूको पनि अब हामी तपाईँहरूले जस्तो केटा मान्छेहरूले देखाउन सक्नुहुन्न क्या आफ्नो भित्र भएको फिलिङ्स। जस्तै म आफ्नै हस्बेन्डकै उदाहरण दिउँ न, अब उहाँ पनि त एउटा केटा मान्छे होइसिन्छ, तर उहाँको रेस्पेक्ट त यति धेरै छ नि म माथि, मलाई लाग्दैन कि त्यो उहाँ मेरो हस्बेन्ड हो जस्तो लाग्दैन क्या, कस्तो बेस्ट फ्रेन्ड जस्तो एकदमै क्लोज हुनुहुन्छ। अनि उहाँ आएपछि मलाई कुनै साथीहरूको पनि के त्यस्तो आवश्यकतै परेन कि लाइफमा। म चाहिँ लाइफमा सधैँ एक्लो नै भएँ क्या दाइ, कता कतै कतै साथीहरूबाट पनि एक्लै भएँ कि कतै चाहिँ आफ्नै फ्यामिलीमै पनि क्या। अब त्यो मम्मीलाई गर्दा बिहे भने दादालाई र मलाई कहीँ खेल्न जाँदाखेरि यिनीहरूलाई नछो, यिनीहरूलाई छुनु हुन्न भन्ने के मान्छेहरूले, अलिकति अलिकति फोहोरो कपडाहरू अब त्यति बेला त्यस्तै त थियो नि, अब पैसाको कमी थियो, अनि मम्मीले एक्लैले दुईजनालाई पढाउन नि त धेरै गाह्रो थियो नि त।
किन?
अनि झ्याप्प खेल्न गयो भने यिनीहरूलाई नछो, यिनीहरू फोहोरी हो भन्दा चाहिँ अनि त्यो के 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 हुँदो रहेछ। अनि केटा मान्छेहरूको थिङ्क चाहिँ कस्तो हुँदो रहेछ भने केटी मान्छेलाई चाहिँ सधैँ हुन्छ नि गिराएरै राख्ने के। अनि यो समाज त हो नि त, तर समाजमा साँच्चै भन्नुपर्दा केटा मान्छेले भन्दा खुद केटी मान्छेले नै केटी मान्छेलाई नै मिसबिहेभ गरिरहेको हुन्छ क्या दाइ। तपाईँको अब भनौँ न हाम्रै मेरो त सासू मम्मी हुनुहुन्न, मैले सुनेको अनुसार चाहिँ कोही कोही ठाउँमा अब मानौँ अब म भनौँ न प्रेग्नेन्ट भयो भने मैले छोरी नपाउने रे के, छोरै पाउनु पऱ्यो रे, छोरी पाएँ भने म अलक्षिणी रे के, त्यस्तो बिहेभ हुँदो रहेछ। त्यसमा त केटी मान्छेले नै गिराइरहेछ नि त केटा मान्छेले भन्दा बढी, मलाई चाहिँ त्यो लाग्छ है।
त्यो छोरा पाउँदा चाहिँ लक्षण अलक्षिण।
लक्षण, छोरी पाउँदा चाहिँ अलक्षिण रे के। अनि त्यही छोरी त आफू पनि त होइसिन्छ नि त उहाँ त। अनि त्यसो भए उहाँलाई पनि नपाएर उहाँको आमाले फाल्नु भएको भए सायद उहाँले पनि त्यो संसार देख्नुहुन्न थियो होला नि त।
पक्कै पनि
अनि त्यो अचम्म पर्छ क्या मान्छेको सोच देखेर चाहिँ, मलाई चाहिँ त्यो लाग्छ
है। लाइक एउटा छोरी मान्छे अथवा एउटा छोरीलाई चाहिँ छोरीको अगाडि आफ्नो आमालाई अघि तपाईँले भन्नुभयो नि त बुढा नभएको मान्छे होइन, अथवा बुढाले छोडेको मान्छे, त्यहीमाथि गरिब होइन, त्यस्तरी जो हेपिन्थ्यो नि त्यो देख्दा आफूलाई कस्तो लाग्थ्यो?
त्यो देखेपछि त दाइ मैले भनेँ नि म भित्रबाट के मम्मीलाई त्यो झ्याप्प कसैले त्यस्तो भन्दा अनि दादालाई म पनि सँगै हिँड्दा स्कुलमा पढ्दा पनि के कहिले कहिले फी तिर्न सकिँदैन नि त लाइफमा, अब धेरै स्ट्रगल गरेको छ होइन, अनि फी तिर्न सकिन्न, अनि त्यो टिचरहरूको बोली अनि घर परिवारको बोली साथसाथै कहीँबाट पनि सपोर्ट थिएन कि। मेरो मम्मीलाई चाहिँ सिधै भन्नुपर्दा मेरो मम्मीको माइतबाट एक रति पनि सपोर्ट आएन कि। त्यस्तो भएको छ, दुइटा भान्जा भान्जी छ भनेर मम्मीको दाजुभाइले पनि एक वचन पनि सोधेर म तिमीहरूलाई सहयोग गर्छु हेर्छु बरु पछि दियो न त्यो पैसा त, बरु मान्छे भएपछि त क्लोज त भइन्छ नि त, मान्छेको नातै थिएन क्या, फ्यामिली भनेर मात्र। अनि म र दादा कस्तो थियौँ भने एकदमै के दुईजना बाहेक अरू कोही थिएन क्या, हामीले दुईजनै रुमभित्र बस्थ्यौँ अनि रुन्थ्यौँ के, दुवैजना एकैचोटि रुन्थ्यौँ के फेरि, अनि रुन्थ्यौँ। अनि पछि एकैचोटि सम्झाएर अनि दुवैजना रुनु हुँदैन, हामी रोयो भने त मम्मी पनि त कमजोर हुनुहुन्छ नि त, मम्मीको सहारा त हामी दुईजना छौँ भनेर पनि कति ठाउँमा चाहिँ हामी के कसैले केही बोल्दाखेरि नबोली चुप्पो लाएर हिँड्नु पनि थियो भने अहिले चाहिँ कोहीले केही भन्यो भने मम्मीलाई औँला ठडायो भने त्यो मान्छेलाई मैले छोड्दिनँ कि, उसलाई पनि मैले जवाब दिइरहेको हुन्छु। सायद म नराम्रो हुन्छु कुनै ठाउँमा होइन, तर म आफ्नो आमाको नराम्रो चाहिँ सुन्न सक्दिनँ कि।
ओके, सो म हजुरतिर आएँ।
हुन्छ।
बाल्यकाल दुःखमा बित्यो?
बाल्यकाल दुःख पनि भयो, रमाइलो पनि भयो।
सो कस्तो लाग्छ आफैलाई चाहिँ, लाइक न आमाको माया पाइयो न बाबाको माया पाइयो, जहिले एक्लै हुर्कियो नि त, कस्तो महसुस हुन्छ आफैलाई?
यस्तो हुन्छ कि दाइ, अब जुन चन्द्रमा हुन्छ नि, चन्द्रमाको वरिपरि तारहरू पनि हुन्छ नि होइन, तर पनि चन्द्रमा त एक्लो हुन्छ नि। मेरो लाइफ पनि ठ्याक्कै त्यस्तै क्या, वरिपरि सबै बच्चा साथीभाइ सबै हो नि, तर एक ठाउँमा गएर चाहिँ आँसु चुहाउँदै बस्ने क्या, न बाबाको माया न मम्मीको माया होइन। जब बुझ्ने भयो त्यसपछि अनि अब स्कुलबाट आउने बेला अब यो सिजनमा त पानी परिरहेको हुन्छ नि त, त्यति बेला अब बसमा पनि हामीसँग खासै प्रोभाइड हुँदैन थियो। अब त्यत्रो धेरै बच्चाहरूको बसको फी पनि धेरै आउँथ्यो नि त, त्यही भएर हिँड्दै आउनु पर्थ्यो, छाता हुँदैन थियो, अनि रुच्दै आउनु पर्थ्यो क्या घरसम्म, त्यहाँ आश्रमसम्म रुच्दै आउनु पर्थ्यो। अनि त्यही कपडा फेरि भोलि लगाएर जानु पर्थ्यो क्या, कहिले अब के हुँदैन थियो होइन। जे होस् बच्चाको लाइफमा चाहिँ दुःख पनि भयो, खुसी पनि भयो।
कस्तो लाग्छ आफैलाई आफ्नो, भनौँ न जन्माउँदा जन्माइदिए होइन, आमा बाबाले जन्माउनु भयो, तर जन्माएपछि पाउनु पर्ने हामीले मायाहरू चाहिँ पाउन सकेनौँ क्या, कस्तो फिल हुन्छ त्यो बेला चाहिँ?
माया नपाउँदा चाहिँ सायद अब बाबाको गल्ती थियो कि आमाको गल्ती थियो त्यो अब त्यसमा जानौँला होइन, तर पनि बाबा मम्मी हुनुभएको भए चाहिँ माया चाहिँ जे होस् आफूले चाहिनुभन्दा नि बढी पाइन्थ्यो होला भन्ने लाग्थ्यो क्या। जस माया नपाउँदा चाहिँ ठिक छ, खुसी चाहिँ थिएँ म, जो साथीहरू थिए होइन, अनि त्यहाँ माया गर्ने त्यहाँको आश्रमको सबैजना हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। अब त्यही बाबा मम्मी भनेको के हो त्यही थाहा थिएन कि मलाई पहिला चाहिँ, त्यही थाहा थिएन, नभए त्यहीँ हुर्क्यो। म त सोच्थेँ क्या यहाँको कसले चाहिँ पाउनु भयो होला यति धेरैजना बच्चालाई भनेर सोच्थेँ कि पहिला, सायद मम्मी एउटै होला है, जन्म दिने आमा एउटै होला भन्ने सोच्थेँ। अनि पछि बुझ्दै बुझ्दै जाँदा चाहिँ ए सबैजना म जस्तै रहेछन् भन्ने सोच्थेँ क्या। कसैको अब बाबा मम्मी नै बित्नु भएको थियो भने, कसैको अब बाबाले अर्को विवाह गरेर चाहिँ छोडिदिनु भएको थियो, त्यस्तै धेरैजनाको समस्या चाहिँ त्यही थियो कि त्यहाँ बस्ने बच्चाहरू हुन्छ नि त्यस्तै थियो। अनि म चाहिँ एउटा प्राउड फिल गरेँ क्या, म जब 8 कक्षा पास गरेर अनि बाबालाई भेटेँ नि, त्यो दिन प्राउड फिल गरेँ क्या, ए मेरो बाबा चाहिँ हुनुहुँदो रहेछ है, मसँग बाबा चाहिँ हुनुहुन्छ भन्ने चाहिँ अलिकति मनमा चाहिँ खुसी लागेको थियो।
दुःख चाहिँ कतिको लागेको थियो, मेरो बाबा हुँदा हुँदै पनि मैले बाबाको माया पाउन सकिनँ भन्ने दुःख भेट्नुभयो, एउटा खुसी त रह्यो नै होइन, तर हुँदा हुँदै पनि नभए जस्तो भयो नि त।
हजुर। हजुर।
कतिको दुःख लाग्यो त्यो बेला चाहिँ?
त्यति बेला चाहिँ रुनै मन लाग्थ्यो मलाई बाबाको नि। अब बाबाले पनि मलाई खोज्नु भएको रहेछ त्यति बेला, सायद पहिले नै भेट्नु भएको चाहिँ मैले पहिल्यैदेखि माया पाउँथेँ होला भनेर सोचेँ कि त्यति बेला चाहिँ। सायद बाबाले चाहिँ त्यो बेला भेट्नुभन्दा नि त्योभन्दा अगाडि नै भेटेको भए चाहिँ झन् राम्रो हुन्थ्यो होला, खुसी लाग्थ्यो भन्ने लाग्थ्यो। तर पनि ठ्याक्कै उल्टो भयो क्या, बाबासँग भेट भयो नि, त्यसपछि अब मेरो सुखको दिन आयो होला भन्ने लाग्थ्यो मलाई मनमा, तर झन् दुःख भयो क्या बाबासँग भेटेपछि।
किन? किन?
बाबासँग भेटेपछि चाहिँ सायद ग्रहले नमिलेको हो कि होइन, बाबाको हाम्रो कम्पनी थियो, त्यो कम्पनी डुब्यो क्या। अनि बाबा कतै बस्नु पऱ्यो भनौँ न, कहिले कतै यता काठमाडौँ जानु पऱ्यो, कहिले कतै यताउता गर्दा गर्दै म चाहिँ लथालिङ्ग भयो कि चसै एक्लो भयो क्या। दिदी र म थिएँ, दिदी र म अब रुँदै बस्यौँ क्या। अनि त्यसपछि अनि के गर्ने के गर्ने, मेरो पढाइ पनि बिग्रियो, 9 कक्षामा पढिरहेको थिएँ। अनि दिदी पनि रुनु भयो, बाबा पनि टेन्सनमा हुनुहुन्छ क्या, रुनु भयो, मेरो छोरालाई कसरी पढाउने, उहाँ त्यस्तो पढाइरहेको ठाउँबाट निकालेँ, अब पढाउनु नसक्दा चाहिँ एकदम रुनुभयो। अनि त्यसपछि मैले चाहिँ गाउँ थियो नि त मेरो त, अनि मैले चाहिँ सोचेँ आफ्नो पढाइभन्दा पनि आफू कुन ठाउँमा पढेँ त्योभन्दा ठुलो कुरा नै आफ्नो चाहिँ 10 कक्षा चाहिँ पास गर्नु पऱ्यो भनेर चाहिँ सरकारी स्कुल कहिले पनि पढाएको थिइनँ। त्यति बेला चाहिँ आफ्नै मनले चाहिँ म सरकारी स्कुल पढ्छु, गाउँमा गएर दुःख गर्छु, ठुलोबाबा ठुलोमम्मीसँग बस्छु, त्यहाँ गएर चाहिँ म 10 कक्षा पास गरेर अनि बाहिर निस्किन्छु भनेको थिएँ। अनि बाबा फेरि त्यही बेला बाबा दिदीसँग मेरो छुट भनौँ न भेट भएन।
त्यहाँ त्यसपछि फेरि भेट भएको छैन अहिलेसम्म?
फेरि भेट भएको छैन।
अहिलेसम्म भएको छैन?
अहिलेसम्म भन्दा नि बिच बिचमा भएको छ, जस फेरि टुगेदर चाहिँ भएको छैन।
कन्टिन्यू भएको छैन, टुगेदर भएको छैन।
हजुर, छैन।
सो कस्तो लाग्छ दुनियाँले बाबा मम्मी मेरो फ्यामिली मेरो परिवार होइन मेरो आफन्त भनिरहन्छ, अनि हामी चाहिँ भएर पनि नभए जस्तो छौँ क्या।
हजुर। हजुर,
त्यो बेला कस्तो लाग्छ?
त्यही त दाइ, मैले अघि भने नि जुन चन्द्रमा हुन्छ नि, चन्द्रमा एक्लो छ क्या, वरिपरि ताराहरू हुन्छन् तर पनि एक्लो हुन्छ क्या, त्यस्तै हो क्या लाइफ चाहिँ, त्यही हो।
कतिको भनौँ न सानो छँदाखेरि कति इच्छाहरू थियो होला क्या आफ्नो, कति चाहनाहरू थियो होला होइन?
हजुर।
कहिलेकाहीँ मिठो खान मन लाग्थ्यो होला?
हजुर, एकदम मिठो खानु मन लाग्थ्यो। अब साथीहरू हुन्थ्यो नि, उनीहरूसँग चाहिँ अब आउने बेला चाहिँ स्कुलबाट मतलब घरबाट आउने बेला चाहिँ गोजीभरि चक्लेटहरू बोक्थेँ क्या, आफूसँग 10 रुपियाँ पनि हुन्थेन गोजीमा। अनि मैले चाहिँ त्यति बेला पनि अलिअलि पैसा कमाउन चाहिँ सुरु गरेको थिएँ, जस्तै साथीहरूको होमवर्क गरिदिएर चाहिँ अलिकति 10 20 30 रुपियाँ लिने गर्थेँ क्या। त्यहाँबाट अनि अलिकति आफूले खर्च हुन्थ्यो कि भनेर लिन्थेँ, तर पनि हुँदैन थियो क्या। अब दसैँमा गएर बल्ल बल्ल दसैँमा टिका लगाएको पैसा हुन्थ्यो नि, त्यो पनि राखिदिनु हुन्थ्यो क्या। त्यो चाहिँ यहाँ बच्चा मतलब यहाँ चाहिँ पैसा लिन पाउँदैन, राख्न पाउँदैन भनेर चाहिँ खोजिदिनु हुन्थ्यो, अनि आफूसँग राखिदिनु हुन्थ्यो क्या आश्रममा चाहिँ।
भनेपछि बाल्यकाल दुःखै दुःखमा बित्यो?
बाल्यकाल दुःखै दुःख, दुःख जस दुःख भन्दा नि त्यस्तो त्यो कामै गर्नुपर्ने नि भएन, पीडा दुःख भन्दा नि पीडा चाहिँ धेरै भयो।
माया कसैको पाइएन?
पाइएन।
किन पाउन सकिएन होला माया?
त्यही अब माया भनेको सबै थोक भनेको बाबा मम्मीबाट त हो नि, अब बाबा मम्मी नै हुनुहुन्न अनि माया चाहिँ कहाँबाट पाउनु त नि।
भनेपछि जसको आमा बाबा हुन जो टुहुरो हुन्छ नि, ऊ झन् एकोहोरो हुन्छ है।
हजुर, हजुर एकदम।
सो सोच कसरी आयो आमा खोज्नुपर्छ अब भनेर चाहिँ?
सोच चाहिँ मेरो चाहिँ कस्तो थियो भने नि, अब सानो हुँदा नै बाबा मम्मी हुनुहुन्छ कि हुनुहुन्न त्यो थाहा थिएन मलाई। जब बाबासँग भेट भयो, बाबासँग भेट भएपछि अरू कुरा पहिलाको पास्ट कुराहरू आफूसँग जे होस् इन्फर्मेसन आयो नि त, यस्तो यस्तो भएको थियो भनेर सबै आयो। त्यसपछि मैले चाहिँ त्यति बेला सोचेको थिएँ क्या, म जब अलिकति बुझ्ने हुन्छु, जब म 10 कक्षा पास गर्छु त्यसपछि चाहिँ म खोज्छु भनेर सोचिरहेको थिएँ। अब समयले पनि अहिले नै हो कि मलाई खोज्न पनि पाएको, तर पनि भेट्न सकिएन। सायद मम्मीलाई भेट भयो भने चाहिँ फेरि पहिलाकै जसरी अब जे जे पहिला सपना बोकेको थिएँ नि त्यो चाहिँ पुरा हुन्छ कि भनेर चाहिँ मम्मीलाई खोजेको थिएँ, तर पाइएन, पुरा हुन सकेन।
सपना पुरा हुन सकेन। कहिलेकाहीँ यस्तो लाग्छ आफैलाई, ज्वाइँलाई चाहिँ म कस्तो भाग्यले ठगिएको मान्छे?
भाग्यले ठगेकै मान्छे हो त म, ठगेकै हो अब अहिले चाहिँ बरु त्यस्तो लाग्दैन, किनकि मेरो जीवनसाथी पनि छ नि त होइन। दुःख पर्दा अहिले सम्झिन पाएको छु, मलाई यस्तो भएको छ यस्तो भएको छ सबै भन्न त पाएको छु नि त। पहिला चाहिँ यही कुरा पनि भन्ने मान्छे थिएन क्या, सुन्ने मान्छे पनि थिएन क्या। अहिले चाहिँ सबै मम्मीको माया नपाएको पनि नभनौँ, मम्मीको माया पनि भइरहेको छ। जुन मेरो सासू मम्मी हुनुहुन्छ नि, उहाँले पनि आफ्नै छोरा सम्झिनुहुन्छ। जुन मेरो जेठान हुनुहुन्छ नि उहाँलाई र मलाई चाहिँ कहिले पनि छुट्याउनु हुन्न क्या। जस्तै सँगै बसेका छौँ भने ज्वाइँ पनि हुनुहुन्छ, जेठान अब दाइ पनि हुनुहुन्छ, सबैजनालाई चाहिँ एकदम इक्वल गर्नुहुन्छ क्या उहाँले चाहिँ। जस आमाको माया चाहिँ पाउँदैछु जस्तो लाग्छ मलाई हजुर, अहिले चाहिँ महसुस हुँदैछ।
अहिले चाहिँ? सो महसुस हुँदैछ, होइन? सो बहिनीलाई पनि यस्तो भयो होला नि त, सानोमा अब सबैले मिठो खाएको देख्छ, राम्रो लागेको देखिन्छ होइन, कति रहर थियो होला, कति रहर मार्नु पर्यो होला है?
हजुर। त्यो त अब भइहाल्छ नि अभियसली नै होइन। अब त्यत्रो मान्छे कस्तो ठाउँमा बसेको थियौँ भने मम्मीले पोखरा जस्तो ठाउँमा ल्याउँदाखेरि त पोखरामा हरेक चिज फेरि एकदमै महँगो छ क्या। अनि सबैजनाको अब त्यहाँ चाहिँ एकदमै होटेलै होटेल थियो, सानो घर थियो कि एउटा छाप्रो थियो, हामी चाहिँ त्यहीँ बस्थ्यौँ। अनि सबैजनाले चाहिँ नयाँ कपडा लगाउँदा दसैँ आउँदा त अब नयाँ कपडा अभियसली लगाउँछ नि। अनि हाम्रो त अब पुरानै लगाउँदाखेरि अनि मम्मीले कता कताबाट जुगाड गरेर कहिले कहिले चाहिँ नयाँ कपडा ल्याइदिनु हुन्थ्यो क्या। अनि त्यो कपडा ल्याइदियो भने नि त्यो खुसीको सीमै हुन्न थियो क्या दाइको र मेरो चाहिँ। अब त मम्मीले कपडा ल्याइदिनु भयो, त्यो ल्याइदिएपछि सबैलाई देखाउनलाई त्यो गाउँ डुल्थ्यौँ क्या दुवैजना के। अनि डुल्ने, अनि कसैले खाना खाएको देख्दा चाहिँ नराम्रो लाग्थ्यो क्या। अनि दुईजना रुमबाट हामी बाहिरै निस्किन्न थियौँ क्या, त्यस्तै देखेर अनि तानाहरू सुन्नु पर्थ्यो। कति ठाउँमा धेरै जस्तो मान्छेले चाहिँ दाइलाई र मलाई भन्दा पनि बढी मम्मीको क्या, मम्मीको नाम लिएर घोच्याएर भन्ने क्या हामीलाई। अनि त्यो भन्दा चाहिँ किन मम्मीलाई किन अब सानै थियौँ त्यति बेला पनि कता कता डिप्रेसनको रोगी पो भइहाल्छौँ कि जस्तो हुने क्या, एकोहोरो सोच आउँथ्यो क्या। मम्मी त हुनुहुन्छ नि साथमा, तर बुझाउने मान्छे छैन क्या। किनकि अब मम्मी चाहिँ काममा जानुहुन्थ्यो, मम्मीले चाहिँ बिहान 2 बजेबाट काम गर्नुहुन्थ्यो।
ठ्याक्कै बेलुका 1 बजे आउनुहुन्थ्यो क्या घर। अनि आउनुहुन्थ्यो 1 घन्टा मात्र सुतेर काम गर्नुहुन्थ्यो क्या। त्यति बेला मम्मीलाई कति गाह्रो भएको थियो होला। अनि अब जब आफूले स्ट्रगल गर्न थालेँ नि, बल्ल बुझ्दैछु क्या मैले मम्मीलाई यस्तो गाह्रो भएको थियो होला भनेर। अनि त्यति बेलाको त्यो पलहरू सम्झिँदा अझै पनि के कस्तो कस्तो हुन्छ क्या। अनि त्यो ठाउँमा चाहिँ म अझै जानै सक्दिनँ क्या। जुन हामी पहिला बसेको घर थियो नि, त्यो घरमा गयो भने चाहिँ त्यो मान्छेहरूलाई देख्यो भने चाहिँ, त्यो मान्छेहरूको वचन सुन्यो भने के भनिहाल्छु कि नराम्रो बोल्छु कि जस्तो लाएर जानै सक्दिनँ क्या त्यो ठाउँमा। त्यस्तो भइसक्यो क्या।
त्यस्ता वचन लाउँथे मान्छेहरूले।
हजुर, वचनको त सीमै
जस्तै तपाईँले अहिले भन्नुभयो नि बिहान मम्मी 2 बजी जाने, राति 1 बजी आउने। अब त्यही एक त हामी छोरी मान्छेहरू रातमा ढिलो आउने बित्तिकै नराम्रो सोच्छन् होइन।
नराम्रो सोचिहाल्थ्यो मान्छेले।
त्यहाँदेखि एभ्रिडे जस्तै मम्मीको त त्यो सेड्युल नै त्यही थियो नि त, बिहान 2 बजीदेखि लगाएर बेलुका 1 बजीसम्म काम गर्ने, 1 घन्टा 2 घन्टा सुत्ने मात्र।
हजुर हजुर,
अझ कतिजनाले त नराम्रो काम गर्छ होला, बुढो छैन होइन,
त्यो चाहिँ धेरैले सोच्थे कि अब बिहे नभएको भनौँ न, बिहे भएको मान्छेले अनि यति राति आउँदाखेरि चाहिँ मान्छेको सोच चाहिँ के हुन्थ्यो भने कोहीसँग हिँड्यो कि केही गर्यो कि यसरी पो पैसा कमाइरहेछ कि भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो त आफ्नो पीडा त आफूलाई थाहा छ नि त, मैले कसरी गरेको छु, म कुन ठाउँमा हिँड्नुपर्छ अन्त मेरो मम्मीलाई पनि थाहा छ नि त। तर मान्छेहरूले चाहिँ अब हाम्रो मामाहरू मामा माइजूहरू आउनुभयो भने त्यहाँ केटा मान्छे आएछ भने यो यसकै हो है, यो यसकै केटा हो भनेर त्यो जवाब लगाउने के। किनकि त्यो त मम्मीको भाइ हो नि त, भाइ आफ्नै आमाले जन्माएपछि त भाइ भयो। तर त्यो भाइलाई पनि मान्छेहरूले नेगेटिभ नजरले हेरिदिन्थ्यो नि क्या। अनि त्यति बेला चाहिँ अचम्म पर्थ्यो कि म अब म कुनै दिन मेरो दाइसँग हिँड्दाखेरि मलाई पो त्यस्तो भन्छन् कि जस्तो हुने क्या मनमा। जब ठुलो भएँ बल्ल बुझेँ कि मान्छेहरूको सोचै यस्तो रहेछ, मान्छेको पछि हिँड्नु हुन्न रहेछ भन्ने बुझेँ।
मान्छेको पछि लाग्नु भएन भन्नेले भनिरहन्छन्।
अह हजुर, आफू खुसी हुनु सिक्नुपर्छ। अरूलाई त दाइ जति मैले भने नि हाम्रो फ्यामिलीमै पनि के, म जति नै मेरो फ्यामिलीलाई खुसी राख्छु, म मेरो हस्बेन्डलाई नै खुसी राख्छु भने पनि सकिँदैन रहेछ क्या लाइफमा। फर्स्टमा त आफ्नो मन खुसी हुनु पऱ्यो, आफ्नो मनै खुसी छैन भने कसैलाई पनि सकिँदैन क्या, चाहे आमा बाबा होस् चाहे अरू नै होस्।
के कुराले चाहिँ मन दुखी बनाउँछ तपाईँलाई?
मलाई चाहिँ अब मेरो चाहिँ कस्तो छ भने बानी घरिघरि सोच्ने बानी पो हो क्या। सोच्छु कि घरिघरि एक्लै हुँदा, अब एक्लै चाहिँ म बसेँ भने सोचिहाल्छु। अनि त्यही भएर उहाँलाई चाहिँ मैले कतै जान पनि दिन्न कि मसँगै बस्नु न भन्छ। अनि कहिले कहिले चाहिँ साथीहरूसँग उहाँ जानुभयो भने चाहिँ फोन हेर्न एकदमै बोर लाग्छ। अनि कोही भएन भने एक्लो हुन्छु। अनि त्यति बेला चाहिँ कि त रुन्छु अनि कि त के बुकहरू पढ्छु। तर आफू चाहिँ साथी चाहिँ चाहियो क्या मलाई। त एक्लै भयो भने चाहिँ मैले एकदमै धेरै कुरा सोध्छु अनि रुन थाल्छु क्या, आफै रुन्छु। अनि रोएपछि चाहिँ कस्तो आनन्द फिल हुँदो रहेछ के। अनि बल्ल फिल अर्कै हुन्छ। तर मम्मी म अनि माइत जान्छु। अनि माइत गयो भने कहिले कहिले चाहिँ कस्तो हुँदो रहेछ भने एक्लो हुन्छ क्या माइतमा पनि। एक्लो भयो भने अनि मम्मी आइदिनु हुन्थ्यो नि, मसँग आएर कुरा गरिदिनु हुन्थ्यो नि, मम्मीले मलाई छोरी तँलाई के भयो भनेर एक वचन सोधिदिनु हुन्थ्यो जस्तो हुन्छ कि। मम्मी सँगै हुनुहुन्छ तर मम्मीले मलाई एक वचन आफ्नो मुखले सोधिदिनु हुन्थ्यो जस्तो हुन्छ। अनि कहिले कहिले मम्मीसँग झगडा पर्दा किन मम्मीलाई यस्तो भनेछु, मेरो बानी चाहिँ ठुलो स्वरमा बोल्ने बानी छ क्या। अनि कहिले कहिले मम्मीसँग झगडा पर्छ अनि रुमभित्र गएर रुन्छु। अनि रोइ भ्याएपछि अनि आफूलाई महसुस हुन्छ नि त मेरो गल्ती छ भनेर। अनि मम्मीले आएर छोरी भन्दै नि हुन्थ्यो जस्तो हुन्छ क्या। त्यति बेला मम्मीले नभन्दा आफै गएर फकाउँछु। अनि मम्मीले अँगालो मारेपछि बल्ल त सबै गयो क्या। सबै त जुन मनमा नेगेटिभ भाइब आएको थियो नि त सबै पोजिटिभ हुन्छ क्या। आमाको माया चाहिँ एकदमै निश्चल हुँदो रहेछ क्या, अरूको भन्दा चाहिँ एकदमै निस्वार्थ क्या। आमाको माया जस्तो अरूको हुँदैन।
आमाको काख संसारको सबैभन्दा प्यारो काख हुन्छ, आमाको साथ संसारको सबैभन्दा ठुलो साथ रहनेछ होइन
सबैभन्दा प्यारो काख। हजुर हजुर, बाबा त बरु मान्छेले भन्छन् आमा बाबा किन्न सकिन्न, तर कसैको त बाबाले एकदमै धेरै माया गर्नुहुन्छ र हो। तर म चाहिँ के भन्छु भने बाबा चाहिँ बरु पाइएला तर आमा चाहिँ कहिले नि पाउँदैन क्या। त्यही भएर जसले पनि जसले बाबा बिना आमाले हुर्काउनु भएको छ नि, प्लिज उहाँलाई चाहिँ कहिल्यै पनि के नराम्रो नबोलिदिनु होला भन्छु क्या म चाहिँ।
है। बरु बाबा जन्मेपछि अर्को पनि पाइएला,
किनकि के हुँदो रहेछ भने तर सबै बाबाहरू त एउटै हुँदैन, तर कोही कोही जसले उहाँ छोडेर जानुहुन्छ नि, मम्मीले अर्को बिहे गर्नु भने त मैले त बाबा त पाएँ नि त, तर मेरो बाबाले अर्को आमा बिहे गर्नुभयो भने मैले आमाको जस्तो मायै पाउन्न के। म धादिङ जाँदाखेरि मेरो माया भनौँ न मम्मीको माइत जाँदाखेरि मेरो कान्छी मम्मी हुनुहुन्छ नि जुन, अनि दसैँमा टिका लाउन मम्मी चाहिँ जानुहुन्न क्या कहिले नि घरमा। अनि म र दादा चाहिँ जाने। अनि जाँदाखेरि त जुन त्यो सौदानी आमाको व्यवहार हुन्थ्यो नि, आफ्नो छोरालाई चाहिँ कस्तो राम्ररी त्यो चरेसको थालमा खाना दिएर अनि मासु उसले जे भने त दिने त सानो छ त भाइ, तर मेरो दाइलाई चाहिँ छुट्याइरहेको हुने क्या। दाइलाई चाहिँ तँ उता बस यता बस भनेर त्यो हातले नै इसारा गरेर पहिले आँखाले यत्रो यत्रो पारेर भन्ने के। अनि त्यो गर्दा त मान्छेले चिनी बुझिन्छ नि त व्यवहार कसको के छ भनेर, तर आफ्नो आमा जस्तो हुँदैन क्या जति गरे पनि। अनि बाबाले त वास्तै नगर्ने क्या हामीलाई त, हामी अब एउटै बाटोमा हिँड्यौँ भने नि त छोरी भनेर एक वचन पनि मैले बोलाएको थाहा पाइनँ क्या बाबाले चाहिँ।
भेटियो देखियो तर कहिले पनि माया पाइएन।
एउटै घर हो हाम्रो चाहिँ है, मामा घर र घर एकदमै वरि र पारी छ। तर पनि अस्ति पनि गयौँ, अस्ति जाँदा पनि एक वचन पनि बाबाले छोरी भनेर बोलाउनु भएन क्या।
त्यस्तो हुँदो रहेछ क्या लाइफमा। त्यही भएर आमा नै हो क्या सबै थोक मलाई चाहिँ।
त्यो धेरैजनाले चाहिँ केसम्म भन्थ्यो भन्दाखेरि चाहिँ आमाको माया निस्वार्थ रहन्छ होइन, बरु बाबाको मायामा चाहिँ स्वार्थ भेटिन्छ है भन्छन्, हो?
हजुर हजुर, हो, यो चाहिँ हो है। बाबाको मायामा चाहिँ स्वार्थ भेटिन्छ नै, किनकि कुनै ठाउँमा चाहिँ म तपाईँको छोरी भएँ मानौँ एकछिनको लागि, तर मैले तपाईँलाई केही गर्न सकेको छैन नि, त्यो बाबाले पनि त छोरी होस् र मेरो भनेर हेर्दैन कि। त्यहाँ दुईवटा छोरी छ भने उसले कमाउँछ र मैले कमाउन्न भने त्यहाँ छुट्याएको हुन्छ। तर आमाले चाहिँ यो कमाउने होस् या नहोस्, आमालाई चाहिँ दुवैजना इक्वल हुन्छ क्या। मलाई चोट लाग्यो भने आमालाई पनि चोट लागिरहेको हुन्छ क्या भित्र। मेरो हातमा थोरै काटोस् त मेरो मम्मी के रोएर त्यहीँ म कति बेला त्यसलाई भेटौँ हुन्छ। अस्ति एक दिन मैले मम्मीलाई प्र्याङ्क गर्दाखेरि पनि मेरो मम्मी आत्तिएर त्यो खाली खुट्टै हिँड्दै आउनुभएको थियो क्या। त्यतिसम्मको हुन्छ क्या आमाको माया। तर बाबालाई भन्यो भने चाहिँ जान हस्पिटल गएर यसो मन्टे के भन्छ नि ब्यान्डेज लगाएर आइज, केही नि हुँदैन भन्छन् कि। त्यति निस्वार्थ हुन्छ क्या आमाको माया चाहिँ।
अहिले हामी आमा बाबाको कुरा गरिरहेका छौँ, तपाईँले दुइटै महसुसै गर्न पाउनु भएन। अहिले गर्दै हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर सानोमा गर्न पाउनु भएन।
हजुर,
साँच्चै कस्तो हुन्थ्यो होला है माया, आमाको माया कस्तो हुन्थ्यो होला?
पाइएन। आमाको माया,
हजुर,
आमाको माया अब कस्तो भनौँ, अब भोग्न पाइएन, महसुस गर्न पाइएन। त्यही हो सायद दाइ, बाबा मम्मीको माया नपाएर होला अहिले यति बुझ्ने भएको। अब हाम्रै उमेरको भनौँ न, त्यो उमेरमा चाहिँ हाम्रै साथी पनि हुन्छ नि त, उनीहरूले धेरै थोक गरेर हुन्थ्यो क्या। कहिले अब साइकल लिएर हिँड्थेँ, हामीलाई पनि त्यही साइकल चलाउनु मन लाग्थ्यो कि, तर रहरभन्दा पनि ठुलो बाध्यता रहेछ कि दाइ। रहरले त्यो माग्थ्यो तर बाध्यताले दिन्थेन क्या, त्यस्तो हुन्थ्यो कि। त्यही भएर सायद आमाको माया चाहिँ पाउन त पाथ्यो, त्यहाँ जुन हुनुहुन्छ नि हाम्रो त्यहाँ हेरचाह गर्ने उहाँहरूबाट चाहिँ अलिअलि पाइरहेको हुन्थ्यौँ, तर सबै 30जनालाई हेर्ने माया त एउटै हुँदैन थियो नि त। हामीले अब एउटा सर्ट ल्याइदिएको छ भने सबैले ल्याइदिनु पऱ्यो त्यहाँ 30जना बच्चाहरूलाई। अब हामीलाई अलिकति राम्रो स्कुल पढाएको छ भने सबैले त्यही स्कुलमा पढाउनु पऱ्यो। अब मलाई सर्ट ल्याइदिए अर्कोलाई सर्ट ल्याइदिएन भने त्यहीँ भिन्नता हुन्थ्यो क्या, ए मलाई माया गर्ने रहेछ उसलाई चाहिँ माया गर्दो रहेछ भन्ने हुन्थ्यो क्या। त्यही भएर त्यहाँ चाहिँ ठ्याक्कै आमाको माया पनि छ, आमाको माया पनि छैन क्या।
त्यहाँनिर चाहिँ किन मिक्सअप हुन्थ्यो त्यही भएर होइन।
हजुर, मिक्सअप हुन्थ्यो।
समाजबाट कतिको हेपाइ खाइयो होला?
समाजबाट चाहिँ समाजतिर खासै घुलमिल हुन पाइएन दाइ। समाज मतलब त्यहीँ बरु साथीहरूबाट चाहिँ अलिकति हेला पाइन्थ्यो। त्यस्तो त्यो सानो हुँदा पनि म सायद बाबा मम्मी नभएर होला सबै साथीले चाहिँ हेप्ने क्या, पैसा पनि नहुने गोजीमा, पैसा छ भने सब थोक हुने रहेछ दाइ। त्यति बेला फेरि आफूसँग पैसा नहुने क्या, अब पैसा नभएको भएर होला सबैले हेप्ने। अनि कसैको सामान चोरी भयो भने नि मलाई दोष लगाउने क्या, चोरी दोष मलाई लगाउने।
चोरी दोष,
अनि म फेरि सोझो मान्छे, बोल्नै नसक्ने, म फेरि चुप लाएर हेर्ने, अँ मै हो रहेछु, चोरी नगरेको मान्छे पनि म आफू चोर जस्तो हुन्थेँ क्या, त्यस्तो हुन्थ्यो पैसा नभएर।
कारण पैसा नभएर।
अब अरूसँग त पैसा हुन्थ्यो नि त, यिनीहरूले त पक्कै चोर्दैनन्, योसँग पैसा छैन पक्कै यसले चोर्यो होला भन्ने हुन्थ्यो क्या। अनि चोर्ने काम भन्दा नि अब आफूले अहिलेसम्म नचोरे पनि भन्न सक्दिनँ होइन। यस्तो हुन्छ कि बच्चाहरू भनेको चाहिँ जे कुरा सिकायो त्यही सिकिन्छ होइन। अनि मलाई चाहिँ यो चोर्ने भनेको पनि थाहा थिएन क्या। अनि एउटा साथीले चाहिँ त्यहाँबाट पैसा निकालेर आउँथ्यो, अनि त्यो कुरा नि मलाई उसले चाहिँ चोरिराख भनेर थाहा थिएन क्या। अनि त्यसपछि म पनि ट्राई गरेँ, त्यहाँबाट पैसा निकालेँ, जुन हाम्रो त्यहाँको ठुल्ठुलो मान्छे हुन्थ्यो नि उहाँहरूले चाहिँ पैसा निकालेर बाहिर गएर चाहिँ सामान किन्थेँ आफूलाई चाहिने सामान। अनि त्यसपछि एक दिन चाहिँ थाहा पाउनु भएछ, अनि त्यसपछि मलाई नराम्रोसँग पिट्नु भयो क्या। अनि त्यसपछि ए चोर्ने चाहिँ गलत रहेछ भन्नुभयो, मलाई त्यति बेला महसुस भयो। त्यहाँदेखि दाइ कसम खाएर भन्छु, त्यहाँदेखि मैले चोरेको छैन क्या, चोर्ने चाहिँ हुँदैन भनेर चाहिँ मैले त्यहाँदेखि चाहिँ अहिलेसम्म केही सामान पनि चोरेको छैन क्या।
तर हामी गरिब भएको कारणले अनि हामीसँग कोही नभएको कारणले चाहिँ आफूले नचोरे पनि चोर बन्ने हो।
हजुर, चोर बनियो दाइ।
तर हामीसँग पैसा भयो भने, हामीसँग पैसा टन्नै छ भने चाहिँ होइन, जस्तो सुकै नराम्रो इमेज छ भने पनि हामी राम्रो बन्छौँ है, पैसा छ भने चाहिँ।
हजुर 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 दाइ, पैसा छ भने चाहिँ बन्छ, हेपाइ धेरै आउँछ, वचन सुन्नुपर्छ त्यो बेला जब पैसा हुँदैन नि त्यति बेला चाहिँ।
पैसा छैन भने
अनि अब बाबाको कुरा निकाल्छु म चाहिँ। बाबाको र मेरो चाहिँ जन्मेदेखि नै भनौँ न मेल नखाने रहेछ क्या। जन्मिने बित्तिकै बाबाको नि एक्सिडेन्ट भयो म जन्मेको दिनमै। अनि अब सबैले अब आफ्नो आमाको काखबाट दुध खान्छन् भने चाहिँ मैले चाहिँ पाइनँ क्या त्यो। मैले चाहिँ अरू कसैकोबाट भनौँ न, अरूको कुनै आमाकोबाट खाएँ। अनि मम्मी चाहिँ त्यति बेला सिरियस कन्डिसनमा हुनुहुन्थ्यो, मम्मी हस्पिटलमा हुनुहुन्थ्यो, बाबासँग गोजीमा पैसा पनि थिएन। बाबा चाहिँ यताउता भागाभाग हुनुहुन्थ्यो।
अनि त्यही बेला अनि उताबाट चाहिँ एउटा गाडीले चाहिँ बाबा जुन गाडीमा बस्नुभएको थियो नि त्यो गाडीमा चाहिँ हान्दैछ, तर भाग्यवशले चाहिँ बाबालाई चाहिँ केही भएन होइन। अनि त्यसपछि त्यही बेलादेखि चाहिँ हाम्रो मेल चाहिँ त्यही मलाई चाहिँ के लाग्छ भने त्यो दिन त्यस्तो नभएको भए चाहिँ बरु सायद बाबा मम्मीसँग हामी सँगै हुन्थ्यौँ होला भन्ने लाग्थ्यो क्या।
सो कारण चाहिँ आफ्नै?
हजुर, आफैले देख्छु।
कारण आफ्नै देख्नुहुन्छ? जन्मिँदाखेरि नै अभागी भएर जन्मेको जस्तो फिल हुन्छ क्या अब कहिले काहीँ चाहिँ?
म जन्मिनु नै बोझ जस्तो लाग्छ कि बाबा मम्मीलाई चाहिँ। बाबा मम्मीको पनि त्यही बेलादेखि छुट भयो नि त, बाबा मम्मी एकअर्कासँग छुट्नु भयो। अनि जब अनि त्यसपछि म आश्रम बसेँ, आश्रम बसिसकेपछि चाहिँ 8 कक्षा पास गरेँ। पास गरिसकेपछि चाहिँ बाबालाई भेटिन्छ, ल अब आफ्नो सपना चाहिँ पुरा हुन्छ भन्ने लाग्थ्यो। ठ्याक्कै उल्टो भयो क्या, बाबासँग भेट्यो, झन् आफूले जे होस् एटलिस्ट आश्रममा बस्दा त जे होस् खानपिन लाउन बस्न सबै पाइरहेको थियो नि त। तर त्यो ठ्याक्कै उल्टो भयो कि झन् बोझ पऱ्यो कि मलाई चाहिँ बाबासँग भेटेपछि। बाबा चाहिँ अनि फेरि आफ्नै अर्को व्यवसायतिर लाग्नुभयो, दिदी यता काठमाडौँमै बस्नुभयो, म चाहिँ गाउँमा गएर बसेँ। गाउँमा गएर बसेपछि चाहिँ दुःख अति गरियो क्या दाइ।
जस्तै?
जस्तै भनौँ न कहिले काम नगरेको मान्छे अब आश्रममा हुँदा त खासै काम गरिन्थेन नि त। त्यहाँ चाहिँ अब त्यो भकारा सोर्ने अनि घर सफा गर्ने, कहिले के के त्यो बारीहरू भनौँ न हलो जोत्ने, त्यो सबै गर्नुपर्ने गाउँमा त, त्यो गर्न नपाउने। त्यसपछि मेरो पढाइ पनि बिग्रिन थाल्यो त्यहाँदेखि। तर मलाई चाहिँ त्यति बेला चाहिँ के लाग्छ भने नि, आश्रमबाट निस्किनु चाहिँ मेरो एकदम ठुलो एकदम खुसीको कुरा हो कि जस एटलिस्ट मैले लाइफ त बुझ्न पाएँ नि त। अब त्यहाँ गएर काम गर्न सिकेँ मैले। पढाइभन्दा ठुलो कुरा नि दाइ सिप रहेछ क्या हातमा। पढाइ त बरु अहिले जति पढे पनि खासै त्यो काम गरेको, त्यो ठुल्ठुलो काम गरेको मैले देख्दिनँ होइन। तर जो मान्छे 5 कक्षा पास गरेको, 8 कक्षा पास गरेको मान्छे हुन्छ नि, उनीहरूको हातमा चाहिँ राम्रो सिप हुन्छ कि दाइ। जस्तै अब उदाहरण मेरो आफ्नै बाबालाई दिउँ भने उहाँले चाहिँ 5 कक्षा पास गर्नुभएको, अहिले चाहिँ इन्जिनियर हुनुहुन्छ क्या। जे होस् मलाई चाहिँ त्यहाँबाट पनि लाग्छ। अनि दुःख गरियो, 10 कक्षा त्यहाँ पास गरियो, पढिएँ म चाहिँ एसई पास भयो भनौँ न। अनि त्यसपछि बल्ल बल्ल एसई पास भइसकेपछि बाबासँग बस्नुपर्छ भन्ने कुरा भएको थियो, बाबासँग बसेँ। अनि बाबासँग फेरि अब नजिक भइन्छ है भन्ने त्यो मनमा लाग्थ्यो। फेरि झन् त्यसपछि झन् बढ्यो कि दुःख चाहिँ। बाबासँग नि पैसा भएन, मतलब राम्रो कमाइ भएको थिएन त्यति बेला, अनि पढाउन पनि सकेन। अनि म आफ्नो बाध्यताले गर्दा चाहिँ म भाग्नु पऱ्यो क्या। त्यति बेला चाहिँ म भागेँ। त्यो उमेरमा चाहिँ लगभग 17-18 वर्षको थिएँ।
कहाँ भाग्नुभयो भाग्दाखेरि चाहिँ?
म चाहिँ भाग्दा चाहिँ पोखरा।
ए, भागेर पोखरा जानुभयो?
भागेर पोखरा गएँ म चाहिँ।
घरबाट निस्किएर भागेर चाहिँ पोखरा जानुभयो?
हजुर।
किन?
त्यही अब आफूले दुःख गरेर बरु आफै पढ्छु भन्ने लाग्यो मनमा चाहिँ।
हिम्मत आयो?
हिम्मत आयो। त्यति बेला हिम्मत चाहिँ मेरो हिम्मत देखेर चाहिँ अहिले सबैजना भनौँ न अचम्म पर्छन् क्या। त्यति बेला चाहिँ अनि भागेँ म चाहिँ। अनि भागेपछि चाहिँ झोलामा नि कपडा थिएन क्या, एक दुई जोड थियो। एक दुई जोडले चाहिँ 3 महिना मजाले पुऱ्याएँ क्या मैले। त्यही कपडा लाएर चाहिँ अनि त्यसपछि भागेँ पोखरामा। पोखरामा भागिसकेपछि चाहिँ अनि त्यहाँ चाहिँ अब काम चाहिँ के गर्ने त्यो लाग्यो मलाई। अनि काम चाहिँ अब कतै पाइन्छ कि कुल्लीतिर हुन्छ कि अब त्यो घर बनाउने कामतिर त्यतातिर पनि सोचेँ मैले। काम भन्ने सानो ठुलो लागेन मलाई त्यति बेला चाहिँ, पैसा चाहिएको थियो। पैसा चाहिएर अनि कलेज भर्ना गरिहाल्नु पर्ने थियो क्या। अनि त्यसपछि त्यतातिर पनि पाइनँ। अनि बुझ्दै जाँदा चाहिँ होटलतिर चाहिँ ठिक छ है पोखरा जस्तो ठाउँमा चाहिँ भन्ने भयो। लेक साइडतिर गएँ म चाहिँ। लेक साइड गएपछि चाहिँ एउटा त्यहाँ लेक साइडको जस्तै स्टार्टिङ फेसदेखि लास्टसम्म पुगेँ, तर काम कहीँ पाएन क्या। नागरिकता पनि थिएन त्यति बेला, नागरिकता चाहिन्छ भन्यो सबैले। अनि बल्ल बल्ल एउटा होटलमा चाहिँ उहाँ चाहिँ कस्तो बुझ्ने हुनुहुँदो रहेछ। अनि उहाँलाई चाहिँ आफ्नो दुःख सबै पोखेँ, म यसरी भागेर आएको, अनि अहिले काम पनि छैन, मलाई पढ्नु पनि छ, कलेज पनि पढ्नु छ भन्यो। अनि त्यसपछि त्यहाँको अङ्कलले चाहिँ, त्यहाँको साहुले चाहिँ मलाई बुझेर होला सायद त्यहाँ चाहिँ काममा राख्नुभयो। अनि काममा राखिसकेपछि चाहिँ अनि उहाँले चाहिँ त्यस्तो काममा राखिदिनु भयो। काम चाहिँ के थियो भने नि त्यो होटललाई हेर्नुपर्ने थियो, अनि जस्तै रुमहरू सफा गर्नुपर्ने, भाँडा माझ्नुपर्ने, भाँडा पनि माझियो, अनि सबै सफा, अनि ओछ्यानहरू मिलाउने सबै गरियो कि त्यति बेला। अनि महिनाको तलब चाहिँ 7000 थियो, अनि खटाइ चाहिँ 12-13 घन्टा थियो क्या। अनि त्यो खटाइ गरेर चाहिँ अनि एक महिना जति चाहिँ, एक महिना मात्र स्यालेरी आयो नि त। अनि स्यालेरी आएको आउने बित्तिकै पैसाले चाहिँ मसँग बरु कपडा थिएन, जुत्ता थिएन, चप्पल थिएन। म सिधै कलेज गएँ क्या, कलेज खोज्न गएँ। कलेज पनि मलाई कहाँ छ त्यो थाहा थिएन, कलेज खोज्न गएँ। कलेज जाने बित्तिकै भर्ना गरिहालेँ क्या। अनि त्यसपछि बिस्तारै कमाएको पैसाले चाहिँ कपडाहरू त्यो स्कुलको लागि हुन्छ नि, कलेजको लागि सबै आफैले गरेँ क्या। बरु आफूसँग काम गर्दा लगाउने कपडा के थियो थाहा थिएन, तर स्कुल जाँदा चाहिँ राम्रै चिटिक्क भएर जान्थेँ कि म चाहिँ, त्यस्तोसम्म थियो भनौँ न।
पोखरा भागेर जानुभयो, गएको दिनदेखि नै काम पाउनु भएको हो?
गएको दिन साँझ परेको थियो, बाटोमै अब कतैतिर मन्दिरतिर भनौँ न त्यतातिर बसेँ कि म चाहिँ रातभर। हजुर, रातभर त्यतैतिर बसेँ। अब काम त्यति बेला त बन्द भइसकेको थियो नि त। अनि त्यसपछि पानी परेको थियो अलिअलि।
कस्तो थियो मौसम? जाडो, हजुर।
त्यति बेला चाहिँ पानी परेको थियो। अनि बिहानै भोक पनि अति लागेको छ क्या दाइ। त्यति बेला केही खाएको थिएन, पैसा पनि थिए 1000-1500 थियो। त्यति बेला फेरि मेरो मोबाइल पनि बिग्रियो क्या। अनि कसैलाई फोन पनि गर्न पाएन, म त अलपत्र भयो कि कहाँ जाउँ के गरौँ कसो गरौँ भयो। अनि पोखरा जस्तो ठाउँमा अब चिनेको पनि थिएन, चिनेको भनेको उतै त्यो आश्रममा थियो, त्यहाँ जाउँ भने पनि के यो अनुहार लिएर त्यो आश्रममा जाउँ भन्ने भयो, त्यहाँ गइनँ म। बरु जेसुकै पर्ला जस्तो काम पाएँ त्यही गरौँला, तर चाहिँ हार चाहिँ मान्दिनँ जीवनमा चाहिँ, हार चाहिँ मान्न सकिनँ कि मैले, जित चाहिँ हुन्छ हुन्छ कि मबाट चाहिँ। अनि त्यसपछि होटेलतिर काम बिहानै भनौँ न बिहानै 6 बजेतिर उज्यालो भएपछि काम खोज्न हिँडेँ। जब मैले काम पाएँ नि दाइ, त्यति बेला अचम्म परिन्छ क्या, दिउँसो 1 हो कि 2 बजे थियो, नन स्टप हिँडेको थिएँ। अनि खाना पनि केही खाएको थिएन, लगभग यति एक थाल भात चाहिँ खायो होला कि त्यति बेला मैले, त्यो खाना पनि मिठो मानेर खाएँ कि मैले। अनि त्यसपछि काम पनि एकदम थकेला थियो, त्यही पनि काम चाहिँ गरेँ कि मैले। त्यो दिन काम गर्ने बित्तिकै राति यसो सुत्छु भनेको सुत्न पाएन, निदाइसकेको छु कि म त, त्यस्तोसम्म भएको थियो।
भनेपछि भोलिपल्टबाट काम पाउन थाल्नुभयो, काम पाएपछि त्यहाँ बस्न खान त भइहाल्यो।
हजुर।
सो दुःख भनेको त्यसपछि कामलाई गर्नु पनि दुःख चाहिँ गर्नै पर्यो, पोखरा भागेर गएको पहिलो दिन चाहिँ मन्दिरमै सुत्नुभयो, जुन दिन पानी झमझम परिरहेको थियो।
दुःख चाहिँ गर्नु पर्यो। मन्दिरमै सुत्नु पर्यो। हजुर, पानी झुमझुम परिरहेको थियो, कपडा पनि थिएन, मोबाइल पनि त्यही पानीले गर्दा बिग्रियो क्या मेरो चाहिँ। अब भिजिरहेको थिएँ नि त म त। अनि मोबाइल हेर्छु चलाउनै नमिल्ने रहेछ, त्यो टचै भएन क्या। अनि जिन्दगी चाहिँ अब सुरुवात हुँदैछ है भन्ने लाग्यो कि मनमा। अनि कलेज भर्ना गरेँ। कलेजमा जाँदा पनि जो साथीहरू चाहिँ त्यत्तिकै भेटिरहेको हुन्थेँ, तर मलाई एकदम मिल्ने साथी चाहिँ मलाई कलेजमा चाहिँ भेटेँ क्या। सबैजना दुःख गरेको मान्छे सबै आफू जस्तै भेटेँ क्या। त्यति बेला चाहिँ सबै साथी कामभन्दा नि बढी मैले चाहिँ साथीहरूलाई पनि अलिकति टाइम दिइरहेको हुन्थेँ क्या, किनकि उनीहरूले मलाई पनि बुझिरहेको थियो नि त।
सो कति इच्छाहरू मार्नु पर्यो जीवनमा, के कस्ता इच्छाहरू मार्नु पर्यो होला आफैले?
लाइफमा त अब धेरै नै भन्नु पर्यो इच्छाहरू चाहिँ, किनकि अब त्यही त हो नि, पैसाले गर्छ क्या जे चिज गरे पनि। राम्रो मान्छे पनि पैसाले बनाउँछ, नराम्रो मान्छे पनि पैसाले बनाउँछ। पैसाको चाहिँ दुईवटा रूप हुन्छ अरे क्या, एउटा चाहिँ राम्रो अनि अर्को चाहिँ नराम्रो। राम्रो चाहिँ के हुन्छ अरे भने पैसा भयो भने आफन्त क्लोज हुन्छन् अरे क्या पैसाले चाहिँ। अनि अर्को चाहिँ म नराम्रो छु नि तर मसँग पैसा छ भने त्यो मान्छेले मलाई राम्रो ठान्छ अरे क्या पैसा भयो भने चाहिँ। त्यस्तो हुँदो रहेछ क्या पैसा भन्ने चिज चाहिँ। अनि कति मेरो इच्छा चाहिँ के थियो भने म लाइफमा बिजनेसम्यान बन्छु, बिजनेस वुमेन बन्ने मेरो इच्छा थियो नि त। तर त्यो इच्छा मैले पुरा गर्न सकिनँ क्या, किनकि मेरो अब फ्यामिलीको इन्कम त्यस्तै थियो। अनि अहिले बिस्तारै बिस्तारै दादाले मात्र कमाउने, मैले नि कमाउने गरिरहेको थिएँ, तर पनि त्यति पैसाले नपुग्दो रहेछ क्या। पैसा नै सबै चिज ठुलो रहेछ। अनि आफन्तीहरू पनि त्यस्तै हो नि दाइ। अब कोही कस्तो हुँदो रहेछन् भने तिमीसँग पैसा छैन भने त्यो मान्छेले तिमीलाई वास्तै नगर्ने के। अहिले पनि के कति ठाउँमा अब हामीसँग हामी जति नै ठुलो भयो भने पैसा भने चाहिँ त पैसै हो नि त। अब पैसा हामीसँग जतिको त्यति त कहाँ हुन्छ त नि, कति ठाउँमा ऋण तिरियो, कति ठाउँमा मम्मीले पढाएको ठाउँमा तिर्नु पर्यो। त्यो भएपछि अनि मसँग पैसा छैन भने मेरो आफन्तहरू पनि टाढा भइरहन्छन् क्या मसँग। त्यही भएर पैसाले चाहिँ मान्छे पनि किन्न सकिँदो रहेछ क्या। मलाई चाहिँ त माया पनि किन्न सकिन्छ पैसाले हरेक ठाउँमा।
भनेपछि पैसाले आफन्त किन्न सकिन्छ, पैसा हुनु पर्यो, माया आफन्त जति पाइन्छ, पैसा छैन भने भएका आफन्त पनि टाढा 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 जान्छ।
हजुर, जति नै पाइन्छ, टाढिँदो रहेछ। हजुर हजुर, आफन्त आफूसँग पैसा छैन भने आफ्नै आफन्त पनि चिन्दैनन् के, बाटोमा हिँड्दा पनि सँगै एकै ठाउँमा जुटेछ भने चिन्दैनन् के त्यो मान्छेले, त्यस्तो के पैसामा।
हो, सो आफन्त कमाउनु छ भने पहिला पैसा कमाऊ।
पैसा कमाउनु। हजुर,
के भन्नुहुन्छ यो कुरामा तपाईँ चाहिँ? आफन्त कमाउनु छ भने पहिला पैसा कमाउनुहोस्, पैसा छ भने आफन्त छ, माया गर्ने मान्छे छ, पैसा छैन भने आफ्नै आफन्त पनि छैन।
कोही पनि छैन।
छैन।
हो,
यो चाहिँ हो भनौँ त, कति कुरा चाहिँ मैले पनि भोगिरहेको छु। तर मलाई चाहिँ त्यो ठ्याक्कै पनि भन्न सक्दिनँ, किनकि मलाई चाहिँ कस्तो लाग्छ भने नि जब बिहे गर्ने भएको थियो नि, मतलब उनीसँग मैले बिहे गर्ने भएँ त्यति बेला मसँग पैसा थिएन क्या। तर मलाई सबैभन्दा बुझिदिने मान्छे चाहिँ मलाई मेरो ससुराली नै लाग्यो क्या। उहाँले चाहिँ एकदम बुझिदिनु भएको थियो, मसँग पैसा थिएन तर पनि मैले चाहिँ जहाँबाट भए नि बिहे गर्नको लागि चाहिँ खर्च चाहिँ निकालेँ। तर आफन्तहरू चाहिँ मागे जसै अब अलिअलि मागेँ मैले, त्यति बेला छैन, अब गरिबै थियो त्यति बेला पनि मेरो स्थिति। अनि त्यति बेला मलाई एकदम बुझिदिने चाहिँ मेरो ससुराली मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाउजूहरू, उहाँ चाहिँ एकदम बुझिदिनु भएको थियो कि मलाई।
कतिपय कुरामा चाहिँ आफन्तलाई आफन्त आफूसँग क्लोज हुनको लागि चाहिँ पैसा पनि चाहिन्छ, त्यो सत्य कुरा पनि हो। कति ठाउँमा चाहिँ आफन्तलाई चाहिँ पैसा पनि चाहिँदैन। आफूसँग इज्जत माया, आफूसँग मेहनत छ भने चाहिँ त्यही मेहनतमा चाहिँ आफन्तले पनि साथ दिन्छन्।
तर इज्जत पाउनलाई पनि पैसा जरुरी छ अरे क्या यहाँनिर त।
हजुर,
हो,
पैसा नै इज्जत हो दाइ।
पैसा नै इज्जत हो।
हजुर,
पैसा छ त इज्जत छ, पैसा छैन त इज्जत छैन।
इज्जत छैन।
हामी जतिसुकै राम्रो काम किन नगरौँ, यदि पैसा छैन भने इज्जत छैन।
हजुर, छैन।
ए, पैसा जरुरी हो।
हजुर,
हजुर।
हेर्नु न त, मैले जन्मदा नै जानेको थिएँ, हाँस्न बालापनले सिकायो अनि हाँसे चाहिँ गर्न जिन्दगीले सिकाउँदैछ। हो,
हजुर, यो चाहिँ रियालिटी नै भन्नु पर्यो, किनकि बालापनमा कुनै ठाउँमा साथीहरूसँग खेल्दा हाँसियो, तर रुन चाहिँ बन्द कोठामै रुनु पर्यो। अनि बाहिर देखावटीको लागि भए पनि मुस्कुराहट चाहिँ हुनुपर्दो रहेछ मुहारमा। तपाईँ अरूको अगाडि रुनु भयो भने त्यो मान्छेले तपाईँको खिल्ली उडाउँछ क्या, त्यो मान्छेले तपाईँलाई साथ दिँदैन, तर त्यो जुन तपाईँसँग डाहा गर्छन्, रिसाहा गर्छन्, त्यो मान्छे झन् बढी खुसी हुन्छ अरे क्या। त्यही भएर त्यो मान्छेको अगाडि चाहिँ पैसा नभए पनि हाँसेर चाहिँ हिँड्नुपर्छ।
हिँड्नु पऱ्यो है।
हजुर।
कसैसँग केही आश छैन, खुट्टा आफ्नै छ, आफ्नै बाटो आफै हिँड्ने हो। हो,
हजुर, यो चाहिँ हो, किनकि अरूको आशमा चाहिँ हिँड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि आफूले स्ट्रगल गर्ने हो, आफूले स्ट्रगल गरे पो बल्ल अगाडि बढिन्छ नि त। अरूको आशमा हिँड्यो भने चाहिँ झन् तल गिराउँछन्, तर माथि चाहिँ उठाउँदैनन् कि त मान्छेले।
अरूको कुरा सुनेर टाढिनेहरूलाई कुनै गुनासो छैन।
छैन दाइ।
हो, फर्स्ट लभ हो दुवैजनाको मनदेखि भन्नुपर्दा?
हाम्रो मनदेखि नै फर्स्ट लभ हो हाम्रो। फेरि फर्स्ट लभ पनि कसरी भयो कसरी भयो भनौँ न, त्यहीँ ऊ पनि जब गर्थ्यो, म पनि त्यहीँ जब गर्थेँ, लेक साइडबाटै हो क्या।
ओके,
सायद म पोखरा नभागेको भए चाहिँ मैले सायद उनलाई भेट्थिनँ होला। अहिले मेरो ठाउँमा म सिङ्गल पनि हुनसक्थेँ कि मेरो ठाउँमा अर्को पनि हुनसक्थ्यो, त्यो लाग्छ मलाई चाहिँ। अनि फर्स्ट लभ हाम्रो चाहिँ
दुईजनाको फर्स्ट लभ नै हो।
हजुर।
हजुर।
ढुक्कै भन्दा हुन्छ यो?
हजुर, ठुक्कै।
ढुक्कै हो, यही हो।
हाम्रो चाहिँ त्यति बेला चाहिँ ल सुरुमा लभ गरियो, अब त्यति बेला एक्सेप्ट पनि भयो। त्यति बेला चाहिँ ल अब चाहिँ यिनी नै मेरो वाइफ हुन्छ, उसले पनि मलाई सोचिरहेको थिइन् यिनी नै मेरो हस्बेन्ड भन्ने हुन्थ्यो। त्यति बेला हाम्रो बिहे नहुनुभन्दा अगाडि एकअर्कालाई चाहिँ बुढाबुढी भनिन्थ्यो क्या त्यति बेलै।
ओके, त्यो विवाह हुनुभन्दा अगाडि नै।
हजुर,
सो कसरी यो मायाको सुरुवात अथवा यो सम्बन्धको सुरुवात कसरी भयो?
सम्बन्धको सुरुवात चाहिँ हाम्रो कलेजमै थियो होइन। कलेज हामी एउटै कलेजमा पढ्थ्यौँ, तर थाहा थिएन क्या हामी एउटै कलेजको भनेर।
कलेज पनि एउटै अनि काम गर्ने ठाउँ पनि एउटै?
हजुर, होइन, सबै फरक क्या, मतलब कलेज एउटै तर फ्याकल्टी फरक थियो।
ओके, आहा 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 आहा
ऊ म्यानेजमेन्ट, म एजुकेसन। अनि काम गर्ने ठाउँ एउटै, तर काम गर्नलाई चाहिँ जुन त्यो कम्पनी हुन्छ नि त्यो कम्पनी छुट्टै,
ए, काम गर्ने ठाउँ चाहिँ एउटै, फेरि कम्पनी छुट्टै।
यो एउटै कम्पनी छुट्टै, लेक साइड लेक साइडै भनौँ न।
हजुर।
आहा
हामी जस्तै एक ठाउँमा छौँ नि, म यो मेरो एउटा कम्पनी भयो, उसको अर्को कम्पनी क्या।
आहा, ए, ठाउँ चाहिँ एउटै, आहा, कम्पनी चाहिँ अर्को, कलेज एउटै, फ्याकल्टी अर्को।
हजुर, ठाउँ चाहिँ एउटै, कम्पनी चाहिँ अर्को।
ओके,
हजुर।
त्यसो भयो।
सो अनि
अनि त्यसपछि म आफ्नो बाटो हिँडिरहेको थिएँ, अनि उसले चाहिँ मलाई कलेजमा याद गर्दैन थियो होइन। मैले चाहिँ याद गर्थेँ भन्दा नि अलिकति चिनिरहेको हुन्थेँ कि मैले चाहिँ जो साथीहरूलाई चाहिँ चिनिरहेको हुन्थेँ। अनि म आफ्नै बाटो हिँडिरहेको थिएँ, उसको पनि दुःख त्यस्तै थियो, सिसाहरू पुछ्ने अनि त्यो कपडाहरू मिलाउने, कपडा दोकानमा काम गर्थेँ। त्यो बाटो हिँड्दा चाहिँ उसले चाहिँ झाडु लगाएको थिइन् क्या, बाटोमा हुन्छ नि झाडु लगाउँदै थिइन्। अनि त्यो बाटो हुँदै गएँ म त्यो दिन चाहिँ मैले पनि बोलिनँ। अनि त्यसपछि अर्को दिनमा चाहिँ म त्यही बाटो हुँदै जाँदा चाहिँ म बोलेको थिइनँ, उसले ठ्याक्कै मलाई देखिन् क्या। अनि उसले देख्ने बित्तिकै मलाई बोलाइन्। अनि बोला
के भनेर बोलाउनु भयो?
दाइ
सुरुमा त दाइ नै हो, दाइ
भनेपछि प्रत्येक मायाको सुरुवात दाइबाटै हुन्छ?
दाइ अब दाइबाटै हुन्छ भनौँ न।
तर पनि फेरि मैले चाहिँ को भनेर बोलाएको थिएँ भने अर्कै मान्छे के, ऊ उहाँको नाम चाहिँ मलाई नाम थाहा थिएन, मैले चाहिँ उहाँ चाहिँ हाम्रो कलेजमा सेम फेस भएको अर्को दाइ पनि हुनुहुन्थ्यो कि, अनि त्यो दाइ सोचेर बोलाएको थिएँ, तर पछि त बोल्दा बोल्दा बल्ल चिनेको के, कति एक हप्ता जति त मैले उहाँलाई अर्कै मान्छे भनेर बोलिरहेको थिएँ के।
आहा, ए आहा, फेसबुकमा या बाँकी बाटोमा भेट्दा पनि?
भन्नाले अँ
ओके, भनेपछि मायाको सुरुवात दाइबाटै भयो।
हजुर।
के लाग्छ, प्रत्येक मायाको सुरुवातहरू दाइबाट हुन्छ हो?
होइन, कसैको बेस्ट फ्रेन्डबाट हुन्छ अनि कसैको चाहिँ दाइबाट नै, धेरै जस्तोको चाहिँ दाइबाट हुँदो रहेछ बुझेको अनुसार चाहिँ।
आहा, कि बेस्ट फ्रेन्ड कि दाइ? सो कहिले फिल भयो एकले अर्कालाई माया गर्न थालिएछ भनेर चाहिँ?
त्यति बेला चाहिँ अब उसले दाइ भनिन्, दाइ सन्चै हुनुहुन्छ भनिन्। अनि त्यसपछि मैले पनि सन्चै छु, बहिनी चाहिँ भनिनँ मैले, बहिनी चाहिँ झुक्केर पनि भनिनँ, किनकि एउटै कलेजमा पढिन्थ्यो नि त, मलाई थाहा थियो उसलाई थाहा थिएन क्या।
आहा,
उसले चाहिँ जो मलाई कलेजमा अहिलेसम्म एकचोटि पनि देखेको थिएनन्।
अनि मैले चाहिँ एकचोटि कहिले कसो ऊ चाहिँ प्रोग्रामतिर चाहिँ पार्टिसिपेट गरिरहेको हुन्थ्यो नि त, त्यति बेला मैले वाच गरिरहेको हुन्थेँ। अनि त्यसपछि त्यति बेला दाइ सन्चै हुनुहुन्छ भन्ने, त्यति बेला अलिकति छोटो मिठो कुरा भयो। अनि त्यसपछि म आफ्नो काममा लागेँ, अनि ऊ आफ्नो काममा लाग्यो। अनि भोलिपल्ट पनि त्यही सधैँ जाने आउने बाटो त्यही थियो। अनि भोलिको दिनमा पनि त्यही बाटो हुँदै गएको थिएँ म चाहिँ। अनि त्यही बेला अनि उसलाई देखेँ, त्यो दिन चाहिँ म आफै बोल्न गएको थिएँ। अनि त्यति बेला चाहिँ अलिकति क्लोज भयो नि त, एक दिन बोलेपछि अर्को दिन त मजाले बोलिन्छ। अनि त्यति बेला खाना खायो, त्यस्तो कुरा गरेँ मैले। अनि जाने बेला चाहिँ मैले चाहिँ फेसबुक आइडी छ भने देऊ न भने मैले चाहिँ। अनि उसले चाहिँ ऊ पनि सिधै के मान्छे चाहिँ फेसबुक आइडी चाहिँ छैन, बरु वाट्सएप नम्बर चाहिँ छ भनिन् सिधै।
फेसबुक चलाउनु थियो नि त मैले, अनि नम्बर चाहिँ थियो, अनि वाट्सएप चाहिँ थियो, अनि त्यही भने झन् सजिलो भयो कि नम्बर नि पाउनु भयो, बोल्न नि पाउनु भयो।
अनि वाट्सएप नम्बर दिएपछि चाहिँ अनि वाट्सएप नम्बरमा चाहिँ मैले चाहिँ म चाहिँ कुराकानी गरिनँ। त्यति बेला चाहिँ काम गर्दा गर्दै अलिअलि बोलेँ, अलिअलि उनीसँग बोलेँ, खाना खायो के गर्यो काम गर्दा त्यही दिन क्या, त्यही दिन कुरा गरेँ। अनि त्यसको भोलिपल्ट चाहिँ ए होस् के बोलिराख्ने यार, झ्याउ लाग्ने, आफ्नै काममा जाउँ न भन्ने भयो, जस्तै जाने बेला भेटिन्छ भन्ने भयो। अनि जाने बेला त्यो दिन चाहिँ भेटिनँ मैले उनलाई। अनि त्यो दिन नभेट्दा चाहिँ अनि त्यस्तो केही पनि भएको थिएन, सुरुवात थियो नि त। अनि काममा गएँ म चाहिँ, काम गर्दा गर्दा अनि मेसेज आयो क्या। मेसेजमा चाहिँ के आएको थियो भने गुड मर्निङ आयो कि, आफ्टरनुन भइसक्यो गुड मर्निङ भनेर चाहिँ उसको मेसेज आएको थियो।
ए ओके, उतैबाट आयो?
उतैबाट आयो।
आहा आहा आहा।
मैले चाहिँ गर्दिनँ, म बोल्दिनँ भन्ने सोचमा रहेको थिएँ। अनि उतैबाट मेसेज आयो। अनि त्यसपछि अनि त्यति बेला अलिकति कुराकानी हुँदै गयो। अनि उसले चाहिँ मलाई दाइ भनिरहेको थियो, मैले चाहिँ दाइ नभन, दाइ भन्ने भयो भने चाहिँ नबोल मसँग भन्ने। त्यहाँदेखि चाहिँ उनले मलाई दाइ भनिनन् क्या। त्यसपछि कुराकानी हुँदै गयो हुँदै गयो। अनि त्यही बेला अनि माया प्रेमी पनि बस्दै गयो क्या त्यही बेला चाहिँ। अनि पछि उनले चाहिँ तपाईँ अनि कृष्ण दाई होइन भनिन् कि मलाई। ना उसले चिनेको मान्छे चाहिँ कृष्ण रहेछ।
ए ओके।
अनि मैले चाहिँ म कहाँ कृष्ण हुनु, म त भूषण पो हो भने मैले। अनि त्यसपछि ऊ चाहिँ अचम्म पऱ्यो क्या, ऊ चाहिँ कृष्ण भनेर बोलिरहेको रहेछ मसँग चाहिँ। म चाहिँ आफ्नो नाम चाहिँ भूषण थियो नि त मेरो। अनि त्यसपछि म भूषण भनेँ। अनि उसले चाहिँ यो कुरा चाहिँ मलाई पछि भनेको थियो क्या, पछि एकदम भनौँ न लङ टर्म पछि भनेको थिइन्। अनि त्यसपछि एक दिन चाहिँ ल जे पऱ्यो पर्ला म आफै उ गरिदिन्छु, प्रस्ताव राख्छु भने। अनि मायाको प्रस्ताव के, मायाको प्रस्ताव राखेँ रातिको बेला। अनि त्यति बेला चाहिँ यिनले चाहिँ मलाई अलि दिन टाइम चाहिन्छ, टाइम दिनुपर्छ मलाई भनिन्। ठ्याक्कै मैले टाइम पनि सोधेँ। उनले चाहिँ ठ्याक्कै 15 दिन भनिन् क्या, 15 दिन एक महिना कुरा गरौँ भनिन्। अनि 15 दिनसम्म मैले केही त्यसको लागि के छ कस्तो छ मैले डिस्टर्ब गरिनँ क्या, 15 दिनै पर्खिएँ क्या। अलिअलि कुराकानी हुन्थ्यो तर त्यो विषय चाहिँ निकाल्दिनँ।
माया प्रेमका कुरा हुन्थेन, अरू कुरा चाहिँ हुन्थ्यो।
माया प्रेमको अरू कुरा चाहिँ नर्मल्ली भइरहेको थियो, तर माया प्रेमको कुरा चाहिँ निस्किन्थेन।
आहा आहा
अनि जब 15 डेज पुग्यो नि त्यसपछि चाहिँ फेरि मैले सोधेँ।
आहा।
अनि उसले चाहिँ अहिले भन्छु भनिन्। अनि जब 12 बजिसक्यो, 12 बजिसकेपछि चाहिँ म निदाएँ कामले गर्दा। बिहान हेर्दा त अचम्म पऱ्यो क्या।
के थियो?
अचम्म कुरा चाहिँ अब के भन्नु, भनिदेऊ नि तिमीले नै।
भन्नाले एक्सेप्ट गरेको थिएँ भनौँ न।
ए ओके।
उताबाट चाहिँ एक्सेप्ट भएको थियो। अनि एक्सेप्ट भएपछि चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो माया प्रेमीको चाहिँ फर्स्ट डेदेखि चाहिँ स्टार्टिङ भयो, त्यहाँदेखि सुरुवात भयो।
त्यहाँदेखि सुरुवात भयो। सो माया प्रेमको सुरुवात त्यहाँदेखि सुरु भयो होइन? सो के चिजले चाहिँ लाइक त्यो 12-15 दिन जब कुर्नुभयो नि बहिनी, के को लागि त्यो 12-15 दिन के के हेर्नुभयो साँच्चै? के हेर्छन् छोरी मान्छेले चाहिँ यो 12-15 दिन?
अब सबैको त एउटै हुन्छ भन्ने हुँदैन थिङ्क होइन। मलाई चाहिँ के लाग्छ भने मेरो लाइफ पार्टनर चाहिँ यस्तो होस् कि उसले मलाई दुःख पर्दाखेरि हुन्छ नि, मलाई जे अप्ठ्यारोहरू पर्छ त्यो पर्दा चाहिँ साथ दियोस् भन्ने हुन्छ क्या। अनि 15 दिन चाहिँ हाम्रो भेट चाहिँ डाइरेक्ट कति हाम्रो 12को लास्ट डेमा भयो। तर अनि 15 दिन चाहिँ के हेरेँ भन्दा मैले चाहिँ उहाँको केयर अनि रेस्पेक्ट अनि त्यो जुन बोलीचाली थियो नि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या। अनि केयर पनि एकदमै क्या, जस्तो अब फेक भएको भए त सायद केयर पनि हुन्न थियो होला, म कहाँ गएँ के गरेँ कोसँग गएँ त्यो वास्ता त हुन्न थियो होला नि त। तर एकदमै केयर गर्ने के, साथमा नभए पनि साथमा भएको जस्तो महसुस चाहिँ भएको थियो क्या उहाँसँग जुन बोल्दाखेरि। अनि रेस्पेक्ट चाहिँ एकदमै गर्ने क्या उहाँले केटी मान्छेलाई चाहिँ। केटी मान्छेको चाहिँ के हुन्छ भने आफ्नो लाइफ पार्टनर चाहिँ कस्तो होस् भन्ने चाहन्छन् भने त्यो के लाइफ पार्टनरले मलाई बुझोस् अनि मलाई टाइम दियोस् अनि साथसाथै केयर पनि होस् अनि रेस्पेक्ट चाहिँ एकदमै चाहिन्छ क्या, रेस्पेक्ट होस् भनेर यो सबै कुरा चाहिँ मैले उहाँमा देखेँ क्या। अनि त्यसपछि चाहिँ अनि भाउजूलाई नि हाम्रो घरमा चाहिँ सबैभन्दा सुरुमा रिलेसन मेरो थाहा भएको चाहिँ भाउजूलाई थियो। अनि भाउजूलाई भने, अनि भाउजूले अनि तपाईँहरूको त केही चिजमा पनि बाधा नै आउँदैन, कास्टमा पनि आउँदैन, हाम्रो जस्तो सबै मिलेको छ, एक्सेप्ट गर्नु नानी भनेपछि अनि बल्ल गरेको क्या मैले।
भनेपछि ठुलो हात भाउजूको छ।
हजुर, यसमा चाहिँ ठुलो हात भाउजूकै छ।
सुरुमा कास्टको कुरा आउँछ है जहाँ पनि, फेरि
जहाँ पनि कास्टकै कुरा आउने क्या। अनि अब दाइले त इन्टरकास्ट बिहे गर्नुभयो होइन, अनि तर मैले इन्टरकास्ट बिहे गरेको भए मेरो फ्यामिलीले अप्नाउँथ्यो र भन्ने मेरो मनमा अझै पनि लाग्छ कि केटा मान्छेलाई चाहिँ हरेक चिजमा छुट हुन्छ अरे, तर केटी मान्छेलाई चाहिँ हुँदैन अरे क्या, चाहे आफ्नै छोरी होस् या बहिनी होस्। अनि त्यो सोच्थेँ, तर मेरो दादा त इन्टरकास्टको लागि लडिरहनु भएको थियो, यदि त्यही ठाउँमा मैले बिहे गरेको भए के हुन्थ्यो होला भन्ने सोच हुन्छ क्या अझै नि। अब हामी त एउटै कास्टको भयौँ, इन्टरकास्ट भएको भए कस्तो हुन्थ्यो होला भन्ने जस्ट थिङ्किङ चाहिँ भइरहन्छ क्या अझै नि।
छोरी मान्छेलाई चाहिँ जस्तै तपाईँले भन्नु छोरा मान्छेलाई छुट भयो होइन, त्यही छुट छोरी मान्छेलाई चाहिँ हुन गाह्रो छ, किन होला?
हजुर, एकदमै गाह्रो। त्यो चाहिँ अब रेपुटेसन हुँदो रहेछ क्या, छोरी मान्छेको चाहिँ इज्जत गयो भने फ्यामिलीमा आउँछ अरे क्या सुरुमै धाक चाहिँ छोरी मान्छेलाई भन्दा। अनि त्यही भएर अनि त्यही ठाउँमा मैले इन्टरकास्ट बिहे गरेको भए म मेरो मम्मीलाई एक्लो आइमाईले पाल्नु भएको नि त मम्मीले त, अनि उल्टै झन् धेरै बोझ थपिन्थ्यो क्या मम्मीलाई, किनकि दादाले इन्टरकास्ट बिहे गर्दा त बाबाले त्यस्तो गर्न सक्ने मान्छेले झन् मैले गरेको भए त सोच्नै नसक्ने हुन्थ्यो होला सायद जस्तो लाग्छ।
कमजोर बनाइन्छ है छोरी मान्छेलाई जताबाट पनि।
हजुर, जहाँ पनि छोरी मान्छेलाई चाहिँ तलै राख्ने क्या, गिराउने अलिकति हुन्छ नि, कमजोर चाहिँ बनाएकै हुन्छ। म स्ट्रङ हुन्छु है भन्दा पनि सकिँदैन क्या, कुनै ठाउँमा फ्यामिलीले गर्दा सकिँदैन, कुनै ठाउँमा केले गर्दा सकिँदैन, त्यस्तै हुन्छ।
झापड पनि खाएँ भन्नुभएको थियो,
एक झापड त भेटेकै हो।
किन?
के भएको थियो भन्दा उहाँलाई चाहिँ एकदमै ज्वरो आएको थियो क्या त्यति बेला। अनि उहाँलाई चाहिँ हेर्ने मान्छे त हुनुहुन्न, अनि मैले चाहिँ घरमा चाहिँ म काममा जान्छु भनेर अनि उहाँलाई चाहिँ मेडिकल लिएर गएको थिएँ क्या। अनि मम्मीलाई चाहिँ मैले म आज न्युरो जाने काम छ भनेको थिएँ। अनि मम्मीले चाहिँ अनि याद गर्नुभएछ, अनि दाइ आउने बित्तिकै लक्ष्मीलाई लिन जा है काममा भन्नुभयो। अनि दाइ जाँदा त अब काममा नभएपछि त अब भनौँ न दाइलाई त डर भयो, बहिनी कहाँ गयो के गर्यो भन्ने भयो नि त। अनि एक्कासी फोन आयो, अनि फोन आउँदाखेरि अनि त्यो भिडभाडको आवाजहरू एकदमै धेरै आयो। अनि उहाँलाई चाहिँ मैले हस्पिटल लिएर गएको थिएँ कि हाम्रो त्यो जिएमसी हस्पिटल। अनि त्यहाँ लिएर जाँदाखेरि चाहिँ अनि दाइले फोन गर्नुभयो, अनि गरेपछि त कहाँ छस् भन्नुभयो कि, रिसाएरै भन्नुभएको थियो कि, त कुल पार पनि भन्नु नि त। त्यसपछि त मेरो मुटुले ठाउँ छोड्यो। आज म घरमा गएँ, अब मैले कति पिटाइ खान्छु कति गाली खान्छु भन्ने भयो। अनि म यता साथीलाई बिरामी भएर आएको थिएँ भने सुरुमा चाहिँ काममा छु भनेर झुटो बोलेर साथ त्यता त्यता जाने त घर त आइज, तर मैले जाने हो भन्नुभयो दाइले। त्यसपछि त के गरौँ गरौँ, जाऊँ कि नजाऊँ जाऊँ कि नजाऊँ भयो। तर पनि हुन्छ नि अब मनमा ढुङ्गा राखेर हिँड्नै पऱ्यो। अनि उहाँलाई चाहिँ घर छोडिदिएँ। अनि छोडेपछि त्यहाँको आमालाई खाना बनाएर दिनु ल भनेर अनि गएँ। अनि गएपछि मम्मीले कहाँ थिइस् भन्नु सुरुमा साथीकोमा भने। अनि त्यसपछि त कति दिन पो लुक्थ्यो र अनि पछि त अलि ला अति नै भएपछि चाहिँ अनि भूषणसँग थिएँ भन्ने सिधै हो कि फेरि भनेको त भूषणसँग थिएँ भन्दा को भूषण भनेर त एक झापड हान्नुभयो त्यो टिन्न। अनि भाउजू मसँग बसेको मान्छे डाइरेक्ट ढोकामा पुग्नुभएको के डराएर, त्यस्तो बेसरी पिट्नुभएको थियो कि मम्मीले मलाई। अनि त्यसपछि अनि उहाँसँग चिनजान गर्ने भनियो। अनि पानी परेको थियो कि उहाँलाई भेट्दाखेरि फ्यामिलीहरूले लोत्रोकै भिज्नुभएको थियो। अनि मलाई त थाहा छैन कि थाहा थिएन बिहे फिक्स भयो भनेर। अनि एक्कासी बिहे फिक्स भयो भन्दा त मुटुले ठाउँ छोडेको होइन, अब नभनिकन गर्नुभयो नि त। अनि कामबाट आएँ, अनि कपडा फेरेँ, अनि आज गफ गरौँ भन्नु। अनि मम्मी त डाइरेक्ट त अब त्यति बेला त तपाईँ नै भन्नु भएन क्या, तिमी कि के भन्नुभएको थियो क्या उहाँलाई चाहिँ। अनि उहाँसँग बिहे गर्ने भए गरिहाल्नु, यसरी यो भिडियो पब्लिक गरेर इज्जत जान्छ हाम्रो यताउति भन्न थाल्नुभयो। अनि त्यसपछि त बिहे नै भयो भन्नु पऱ्यो।
सो भनेपछि कन्भिन्स गर्न त्यति गाह्रो भएन फ्यामिलीलाई।
किनकि दादालाई चाहिँ पहिल्यै थाहा भएको रहेछ, त्यही भएर सजिलो भयो। हाम्रो घरको चाहिँ हेड भने पनि जे भने पनि दाइ नै हो क्या, दाइको कुरा चाहिँ सबैले मान्छन् क्या घरमा, त्यही भएर।
सो भनेपछि कन्भिन्स गर्न त्यति धेरै गाह्रो भएन। बिहेको दिन सम्झौँ न ज्वाइँ, कस्तो थियो त्यो दिन?
बिहेको दिन मेरो चाहिँ बिहेको दिन चाहिँ पानी परेकै थियो भनौँ न। तर मलाई एउटा कुरामा चाहिँ खल्लो लाग्थ्यो कि त्यहाँ भनौँ न अब उतापट्टिको जुन अर्को टिम उता हुन्छ नि केटीपट्टिको चाहिँ सबैजना आफन्तहरू थिए, तर मेरो पछाडि चाहिँ दुईजना साथी मात्रै थियो क्या। मलाई चाहिँ त्यही लाग्यो कि दाइ, जब दुःख पऱ्यो नि त्यति बेला चाहिँ कोही साथमा आएन क्या। जब अहिले सुख छ नि सुखमा चाहिँ फेरि सबैजना नजिक हुने रहेछन् क्या। त्यही हो, आफन्तलाई चाहिँ दुःख भन्दा नि सुख देखाउनु पर्ने रहेछ क्या। त्यति बेला कोही थिएन, पछाडि दुईजना साथी थिए। अनि उतापट्टि हेर्छु आमा सबै के आफन्तहरू, अब कोही हुन्छ नि त मामा दिदी भाइ सबै थिए, तर म एक्लै थिएँ क्या। मैले त सोचिसकेको थिएँ म त्यही भएर सानोमै एकचोटि सोचेको थिएँ कि मैले, म सायद एक्लो नै होला है सधैँभरि सोचिरहेको हुन्थेँ। तर एक्लो भन्दा नि आफन्त भन्दा नि बढी चाहिँ मेरो चाहिँ अरू नै नाता गाँसिँदो रहेछ।
रगतका नाताभन्दा कहिलेकाहीँ भावनाका नाता बलिया हुन्छन् है, त्यही नै भएको हो।
हजुर, भावनाको त हजुर एकदम मेरो ठ्याक्कै त्यही भयो क्या दाइ। अहिले मलाई आफ्नो मान्छे भन्दा नि बढी माया आफ्नो सासू मम्मीको लाग्छ, दाइको लाग्छ, भाउजू सबैजनाको बढी माया लाग्छ क्या। आफ्नो मान्छेको भन्दा नि अब कुनै दिन केही परिहाल्यो भने नि मलाई एकदम टेन्सन लाग्छ क्या, ओहो भन्ने हुन्छ। राति एकचोटि के भएको थियो कुन्नि, त्यति बेला के परिरहेको थियो क्या राति 1 बजे 2 बजीतिर। अनि त्यति बेला उठ्ने बित्तिकै राति हिँड्दै गएको थियौँ क्या हामी, पानी परेको थियो, छाता ओढेर मरु लक्ष्मी उठेर अनि सिधै गयौँ क्या। त्यति बेला गाह्रो परेको थियो नि त। त्यही ठाउँमा फेरि आफ्नै मान्छे भयो कि त्यति साह्रो उ गर्थिनँ होला मलाई चाहिँ। त्यही भएर आफन्त भन्दा नि बढी माया चाहिँ त्यही भनौँ न सासू मम्मी दाइ भाउजू सबैको लाग्छ क्या।
कुनै बेला जस्तै लक्ष्मीले चाहिँ तपाईँ बिरामी हुँदाखेरि पनि झुट बोलेर जानु पऱ्यो नि त, कोही थिएन नि।
हजुर हजुर,
अरू बेला त त्यति धेरै कसैको आश अथवा त्यो कोही नचाहिएला होइन, जब एक्लो भइन्छ त्यो बेला बिरामी भइन्छ, उठेर तातो पानी तताएर खान पनि सकिन्न नि, त्यो बेला झन् कोही नहुँदा त कस्तो हुन्थ्यो होला है।
सकिन्थेन। त्यति बेला त एकदम मन खिन्न लाग्थ्यो, कोही भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि पोखरा त टोटल्ली मेरो लागि एक्लो थियो क्या, मलाई दुःख पर्दा पनि कोही सहारा दिने मान्छे थिएन कि त्यति बेला। भइहाल्यो भने त्यहीँ आश्रम हुन्थ्यो, तर आश्रममा चाहिँ मैले आफ्नो दुःख कहिले पनि पोखिनँ क्या, किनकि जाने बेला त म राम्रै गर्छु, सुखमा हुर्किन्छु भन्ने तरिकाले गएको थिएँ नि त। तर त्यसको अपोजिट भयो। अनि त्यो भएर चाहिँ म त्यहाँ चाहिँ पाइला पनि टेकिनँ। म पोखरा छु भनेर त्यहाँ कसैलाई पनि थाहा थिएन। 1 वर्ष 2 वर्षपछि आफैले भने, तर दुःख चाहिँ पोखिनँ कि मैले।
परिवार कि पैसा के रोज्नुहुन्छ?
मैले चाहिँ परिवार रोज्छु दाइ।
किन?
परिवार सायद सानैदेखिको ठुलो सपना थियो, सायद कुनै दिन मेरो पनि परिवार होस् भनेर। किनकि परिवार छ भने पो त पैसा पनि म्यानेज हुन्छ नि त। अब परिवारै छैन, आफन्तै छैन, सहारा दिने मान्छे छैन भने त आफूलाई दुःख पर्दा पनि त कतैबाट पैसा त आएन नि त। परिवार भयो भने एकजनाले कमाउँछन्, अर्कोले कमाउँछन्, अनि सबै दुःख सुख सबै सेयर गर्न मिल्यो। मेरो लागि चाहिँ पैसाभन्दा पनि ठुलो परिवार छ दाइ।
परिवार कि पैसा?
परिवार।
परिवार नै हो।
हजुर,
किन?
किनकि आफन्त त के अरे निस्वार्थ नै हुँदैन है, एकदमै स्वार्थी हुन्छन्, तर परिवार चाहिँ एकदमै निस्वार्थ हुन्छन् क्या। मेरो दादा मम्मी त मेरो लागि त गडै भने नि मैले त, उहाँहरू जस्तो परिवार त यसलाई संसारमा कसैले पनि पाएन जस्तो लाग्छ क्या। त्यही भएर पैसा।
आफन्त कि पैसा? किन?
आफन्त त एकदमै स्वार्थी हुन्छन् दाइ। मसँग पैसा छैन भने आफन्तले वास्तै गर्दैनन्, एक कल त फोन हान्दैनन् दाइ। अनि जब ए अब यो अलिकति माथि उठ्यो है भन्दा चाहिँ सबैले कल गरेर ए जाऊँ न कतै घुम्न, त्यस्तो हुँदो रहेछ के। अनि मसँग पैसा नहुँदाखेरि त्यो आफन्तले मलाई नजिकै देख्दा त हेर्दैन थियो भने किन आफन्त रोज्छु र रोज्दिनँ मैले चाहिँ आफन्त।
तपाईँ चाहिँ पैसा कि आफन्त?
म चाहिँ अब त्यही हो दाइ, आफन्तलाई देखाउनलाई पैसा चाहिन्छ, पैसा चाहिन्छ।
आफन्तलाई देखाउन पैसा चाहिरहेछ होइन? कुनै बेला पैसा नभएर चोर त बनियो, पैसा भए चोर बनिन्थेन, पैसा नभएर एक्लो बनियो।
बनियो कुनै बेला बनिन्थेन, पैसा नभएर एक्लो बनियो। जे गर्छ पैसाले गर्छ।
पैसा भगवान्भन्दा पनि ठुलो भइसक्यो अहिले आएर त।
मन्दिरमा चढाउने बेला नि पैसै चाहिन्छ कि दाइ, 5-10 रुपियाँ भयो नि। त्यही चढाउने पैसा भएन भने नि यताउता वचन सुन्नुपर्छ क्या, त्यतिसम्म हुन्छ क्या।
टिका लगाइदिँदैन है पैसा भने पुजारीले पनि।
उल्टै हामीले चाहिँ दिनुपर्छ।
त्यही नै मैले भन्नुको अर्थ चाहिँ हामीसँग पैसा छैन भने चाहिँ पुजारीले टिका पनि लगाइदिँदैन क्या हामीलाई चाहिँ।
हजुर हजुर, लगाइदिँदैन। हजुर,
भनेपछि भगवान् भेट्न जानको लागि पनि पैसा चाहियो, भगवान्को प्रसाद लिएर आउनलाई धरि त पैसा
पैसा चाहिन्छ। हजुर,
पैसै
चाहियो
पैसा चाहियो।
चाहियो।
भनेपछि आफन्तको त के कुरा।
हजुर।
कुरा छोडिदिउँ।
सो कस्तो हुँदैछ लाइफ, के छ अहिले?
लाइफ चाहिँ बिस्तारै सुधार हुँदैछ भनौँ न पहिलाको भन्दा। सायद अब पहिला एक्लो थियो भने चाहिँ अहिले एक्लो भएको छैन, एक्लो महसुस भएको छैन। अनि तर पनि अझै पनि जे होस् बाबा दिदीहरूसँग चाहिँ म अझै क्लोज भएको छैन, किनकि बिहेको बेला मेरो त्यस्तै भएको थियो नि त। बिहे गर्छु जब मैले बाबालाई भनेँ नि, तब चाहिँ बाबाले चाहिँ के सोच्नु भएछ भने नि हामी दुईजनाको चाहिँ इन्टरकास्ट म्यारिज हुँदैछ भनेर सोच्नु भएछ क्या। अनि मेरो जुन बिहे थियो नि, बिहेको दिन पछाडि आफन्तहरू थिएन नि, त्यो सबै मुख्य भूमिका नै बाबा नै हो कि। किनकि मैले बोलाएको थिएँ आफन्तहरू, दिदीलाई बोलाएको थिएँ, ठुलो मम्मी सबैजनालाई बोलाएको थिएँ, तर पनि आउनु भएन, किनकि बाबाले रोकथाम गर्नुभयो कि त्यहाँ चाहिँ, यदि तिमीहरू त्यहाँ बिहेमा गयो भने म तिमीहरूसँग कहिले बोल्दिनँ भन्ने कुरा राख्नु भएको रहेछ क्या।
अनि त्यसपछि बाबाले गर्दा यस्तो भएको रहेछ भन्ने भयो मलाई चाहिँ।
सो मायाको भिलेन बाबा,
मायाको भिलेन बाबा। बिहेको प्रस्ताव राख्ने बेला भन्न त भन्नुभएको थियो बाबाले, 1-2 वर्षपछि बिहे गर होला भन्नुभएको थियो। तर पनि बिचमा म्यानेज भइसकेको थियो, सबै थोक एक्सेप्ट भइसकेको थियो। तर फेरि दाइ बाबाले चाहिँ हाम्रो के अरे दाइ भाउजू हुनुहुन्छ नि, उहाँको त पहिल्यै मिडियामा आइसकेको थियो नि त, त्यो भिडियो हेर्नुभएको रहेछ। अनि हेर्नु हुँदा चाहिँ अनि बाबाले पनि त्यो सोच्नुभएछ कि यिनीहरू दुईजनाको इन्टरकास्ट हुँदैछ भन्नुभयो क्या। त्यति बेला त्यस्तो भन्नुभयो। अनि त्यही पनि मैले उ चाहिँ गरिनँ क्या, रोकथाम गरिनँ। आफैले जे जस्तो होस्, पैसा छ भने छ, छैन भने जसरी भए नि गर्छु भनेर चाहिँ बिहे चाहिँ गरेँ गरेँ क्या। देखाउनु थियो नि त,
ज्यान मात्र सानो हिम्मत चाहिँ ठुलै रहेछ।
देखाउने पनि रहेछ कि दाइ आफन्तलाई।
सो अहिले देखिरहेछन्।
हजुर, अहिले त त्यति बेला मलाई बिहे नगर भनेर रोकेको थिएँ, किनकि बिहे गरिस् भने दुःख पाउँछस् यस्तो यस्तो भनिरहेको थिएँ। तर अहिले चाहिँ सबैले सम्मान गर्छन् क्या। जो मान्छेले मलाई दुःख नगर यस्तो उस्तो भनेको थियो नि, त्यही मान्छेले अहिले आएर एकदम सम्मानले माया तरिकाले बोल्छन् क्या। त्यस्तोसम्म हुने रहेछ भनौँ न।
कुरा घमण्डको होइन इज्जतको हो, कसैले व्यवहार बदल्छ भने म बाटो बदलिदिन्छु।
एकदम दाइ, म जस्तो छु त्यस्तै ठिक छु, बनावटी भई कसैको मन जित्नु छैन।
आहा
त्यही हो दाइ, आफू जस्तो छु त्यस्तैमा हुर्किनु पऱ्यो होइन।
आहा
आफूलाई चेन्ज गर्ने छुट्टै कुरा हो।
आहा
सधैँ एउटै लेभलमा एउटै तरिकाले आज भाँडा माझेछ भने भोलि पनि भाँडा माझ्नु भएन, आज भाँडा माझेको छ भने भोलिको दिन सेफ बनाऊँ न, त्यो सोच्नुपर्छ मान्छेले चाहिँ।
आहा आहा आहा
तर एउटै अब अरूलाई देखाउनको लागि चाहिँ गर्नु भएन क्या। त्यो जस्तै अरूलाई देखाउनको लागि अब काटमारै गर्नु भएन नि त।
आहा।
आफ्नो इज्जतले काम गर्ने, आफ्नो इमान्दारले काम गर्ने, त्यही कमाएको पैसाले बरु पछि राम्रो गर्दै जाने होइन। मलाई चाहिँ त्यो लाग्छ।
कहिले यस्तो लाग्यो हजुरलाई, हजुरको लागि कसैले ढोका बन्द गर्छ भने उसलाई पनि महसुस गराउनुहोस् कि चुकुल दुवैतिर हुन्छ?
हजुर, त्यो महसुस चाहिँ गराइसकेँ। बिहे गर्दा रोक्नु भएको थियो नि त जब, तर बिहे गर्दा रोक्दा चाहिँ पछि चाहिँ थाहा पाउनु भयो नि त, ए यिनीहरूको यस्तो रहेछ उस्तो रहेछ भन्ने भयो नि त।
मायामा बेग्लै शक्ति हुन्छ?
हुँदो रहेछ।
कस्ता शक्ति हुँदो रहेछ
भन्नाले अब यो त्यो आफूले आँट नगरेको चिज पनि आँट गर्न सकिँदो रहेछ क्या। यो मान्छे भएपछि अरू केही पनि चाहिन्न जस्तो हुँदो रहेछ क्या त्यति बेला चाहिँ हुँदो रहेछ।
त्यो महसुस हुन्छ? मैले फिल गर्न पाइनँ। भनौँ न बिस्तारै लाइफहरू पनि राम्रो हुँदै गएको छ होइन, हिजोभन्दा आज राम्रो पनि हुँदै गएको छ।
हजुर
हिजो ती गुमाएका सम्बन्धहरू अहिले भेटाइरहेको छ।
हजुर,
हिजोको दिनमा तसँग केही छैन भनेर होच्याउनेहरू अहिले नजिक हुँदैछ। कस्तो लागिरहेछ अहिले?
अहिले त दाइ बेग्लै प्राउड फिल हुन्छ क्या आफूसँग, ल यत्तिको क्यापेबिलिटी त रहेछ नि त जीवनमा चाहिँ। जे होस्, जुन बेलामा आश्रमबाट निस्केँ नि त्यति बेला चाहिँ एकदम हेपे खान्थेँ कि दाइ। किनकि आश्रम भनेको चाहिँ कस्तो भने नि, एउटा जुन चरालाई ठुनेपछि उड्न जान्दैन नि, त्यस्तै थियो कि म पनि। म भित्र बसिराख्ने मान्छे बाहिर निस्किँदा त बाहिरको नलेज केही पनि थिएन, न बोली आफ्नो मिल्थ्यो होइन। अनि यो त मान्छे यस्तो रहेछ, एउटा केही वचन लगायो भने नि सुन्न नसक्ने भन्दा पनि जे होस् आफूले चाहिँ अँ म त्यही दोषी रहेछु है, म चाहिँ यो गर्दो रहेछु, म चाहिँ यस्तो टाइपको रहेछु उस्तो टाइपको रहेछु भन्ने चाहिँ मनमा लाग्थ्यो क्या। अनि एकदम सोझो नै थियो भनौँ न। अब वहाँबाट निस्केपछि यता आएँ, यता आएपछि गाउँ गएँ। गाउँमा जाँदा अब एकचोटि मलाई त्यो जुन त्यो हुन्छ नि डोको हुन्छ नि, डोकोमा चाहिँ मलाई त्यो मकैको त्यो के भन्छ नि त्यो मकै राख्ने भन्नुभएको थियो। मकै राख्नेको साटो चाहिँ जुन त्यो भरि भएको डोको थियो नि त्यसलाई चाहिँ उल्टो पारिदिएँ मैले। राख्ने मतलब मैले चाहिँ के बुझेँ भने नि त्यो जुन त्यहाँ डोको भरिरहेको मकैलाई चाहिँ तल राख्ने होला भन्ने सोचेँ, मैले चाहिँ सिधै त्यसलाई उचालेर सिधै घोप्टाइदिएँ क्या। त्यस्तोसम्मको मान्छे थिएँ म चाहिँ। अनि पछि बिस्तारै लाइफलाई चेन्ज गर्दै गएँ।
जीवनमा कुटाइ कहिले खाइयो?
जीवनमा हातको कुटाइ चाहिँ खाएन, तर वचनको कुटाइ चाहिँ खाइयो।
सो हातले कुटेको भन्दा वचनले कुटेको धेरै दुख्छ है,
वचनले कुटेको चाहिँ धेरै दुख्छ दाइ। वचनले कुट्दा चाहिँ ठ्याक्कै त्यो बारले छातीमा हान्छ नि, ठ्याक्कै त्यस्तै क्या, त्यस्तै महसुस हुने कि वचन लगाउँदा चाहिँ यो त्यो ह्याङत्याङ भन्छ नि कसैले, त्यो गर्दा चाहिँ बरु पिटिदिँदा बरु आँसु आउँथेन, तर वचन लगाउँदा चाहिँ आँसु आफै आउँछ क्या दाइ। आँखाबाट आँसु तप तप चुइन्छ क्या, त्यतिसम्म हुन्छ। त पिट्यो भने चाहिँ फेरि आँसु आउँदैन क्या,
किन होला?
किनकि पिट्यो भने त शरीरलाई दुख्छ नि त, तर वचन लगाउँदा चाहिँ मन दुख्छ क्या।
सो शरीरको घाउ निको भएर जान सक्ला, तर मनको घाउ गाह्रो छ है।
शरीरमा यदि केही गरी चोट लाग्छ भने त्यसलाई दबाई पानी लाएर पनि निको बनाउन सकिन्छ, तर एकचोटि मनमा चोट लागेपछि चाहिँ न दबाई पानीले काम लाग्छ न केहीले। त्यसपछि त्यो चोटलाई चाहिँ अलि मेटाउन चाहिँ गाह्रो कि दाइ।
जस्तै हामीलाई नि होइन, हामीले लगाउने लुगा देखेर हामीलाई जज गर्छ क्या, कतिको राइट हो यो?
यो चाहिँ एकदमै राइट हो क्या, किनकि मान्छेहरूले चाहिँ तपाईँले हल्का त्यो लुगा भनौँ न लोमै लगाउनु भएको छ नि, त्यो लुगामा दागहरू छ, फोहोरो छ, हेर्दा थोत्रो छ भने यो मान्छे चाहिँ एकदमै लो लेभलको है, यसलाई चाहिँ त्यो अनुसारले जज गर्नुपर्छ भन्छन्। अनि अलिकति हाई लेभलको लगायो अनि त्यो मान्छेले गोल्डहरू देखायो भने चाहिँ अनि त्यो मान्छे र म भनौँ न एकछिनलाई बेमा गएको, तर मैले केही लगाएको छैन, एकदमै सिम्पल भएर गएको, अनि त्यो मान्छे एकदमै भिआइपी भएर गयो भने त्यो मान्छेको लागि त्यो बस्ने ठाउँदेखिबाट खाने ठाउँ छ सबै छुट्टै छुट्टै हुन्छ क्या। त्यो अनि खाने लेभलधरि उसलाई उहाँले लगेर दिन्छ भने हामीलाई चाहिँ तिमीहरू आफै उठेर हाल है भन्छन् क्या, त्यस्तो हुँदो रहेछ क्या। मान्छेहरूले चाहिँ मान्छेलाई हरेक चिज कपडाबाट जज गर्ने अनि लगाइबाट जज गर्ने, त्यो चाहिँ मैले धेरै नै देखेँ भन्नु पऱ्यो। अनि सबैभन्दा मेरो चाहिँ लाइफमा अब यति बिहे गरेर नि खुसी त छु, तर सबैभन्दा कमी चाहिँ के भयो भन्दा सासू मम्मीको साथ पाइनँ क्या। किनकि मलाई चाहिँ ससुरा बाबा र सासू मम्मीको चाहिँ माया कस्तो हुन्छ अहिलेसम्म भोग्न नि पाइनँ अनि बुझ्न पनि पाइनँ क्या, किनकि उहाँसँग त हुनुहुन्न नि त। अनि मैले फ्यामिलीमा हुर्केको भएर होला, अनि जब उहाँसँग बिहे गरेँ अनि फ्यामिली नपाउँदा चाहिँ त्यो मनमा के लाग्छ कि, अनि अरूहरूको सासू मम्मी देखेर सासू बुहारी मिलेर हिँड्दा, मेरै माइतमा पनि मम्मी र अनि हाम्रो भाउजू मिलेर हिँड्दा मेरो पनि भइदिएको भए म कसरी हिँड्थेँ होला, कसरी बोल्थेँ होला मम्मीसँग, बाबा भइदिएको भए कसरी हुन्थ्यो होला जस्तो फिल हुन्छ। तर छैन, अब नभएपछि चित्त बुझाउनु पर्ने रहेछ लाइफमा।
दुःख लाग्छ कहिलेकाहीँ।
हजुर एकदमै।
तर पछिल्लो समय धेरैजनाले चाहिँ यो सासू नभइदिएको परिवार पाए हुन्थ्यो, अथवा भनौँ न हस्बेन्डको दिदीबहिनी नभइदिएको फ्यामिली पाए राम्रो हुन्थ्यो सोध्छन् कि प्रायः, सबै त नभए प्रायःले।
यसमा चाहिँ अब म चाहिँ राइट पनि भन्दिनँ, रङ नि भन्दिनँ, किनकि कुनै ठाउँमा चाहिँ अझै पनि सासू नन्द भनौँ न अमाजुहरूले चाहिँ एकदमै मिसबिहेभ गर्छन् क्या। भाउजू भनेपछि अर्कोको घरबाट आएको भने चाहिँ त्यसलाई चाहिँ काम दलाउने अनि आफूहरू चाहिँ हेरेर बस्ने हुन्छ। तर म चाहिँ के चाहन्छु भने मेरो चाहिँ होस् भन्ने चाहन्छु क्या। जोसँग साथमा हुँदैन नि जो मान्छे, त्यो मान्छेको एकदमै महत्त्व हुन्छ क्या। जे चिज पनि हुँदा कदर गर्न जान्नुपर्छ अरे क्या, नहुँदाखेरि त्यसको कदर गरेर त्यसलाई म ल्याउँछु है भनेर पाइन्न अरे क्या। त्यही भएर जे चिज नि हुँदा कदर गर्नुहोस् भन्छु म चाहिँ।
नभएपछि महत्त्व बुझिन्छ है त्यो चिजको के हो महत्त्व भनेर।
हजुर, जे चिज पनि नहुँदा महत्त्व गर्ने र हुँदाखेरि त्यसलाई चाहिँ कचरा जस्तै फाल्ने क्या, त्यो बिहेभ चाहिँ नगरौँ नै भन्नु पऱ्यो।
त्यही नै हो।
हजुर।
जब एक्लो हुनुहुन्थ्यो अथवा मम्मी एक्लै हुनुहुन्थ्यो नि सङ्घर्ष गर्दा, ती समाजहरूले गर्ने व्यवहार होइन, अहिले भ्लगिङ राम्रो छ, धेरै ठाउँमा तपाईँ यो होइन भनिरहेको हुन्छन्, पैसा अलिअलि कमाइन्छ, अलि सुकिलो लुगा लगाएर हिँडिएछ, अनि त्यही समाजले गर्ने व्यवहार कति फरक छ पहिला र अहिलेमा?
हजुर। पहिला र अहिलेमा त धेरै नै फरक छ क्या। अहिले चाहिँ हाम्रो मम्मीलाई बाटोमा हिँड्दा पनि ओहो मुनाजी तपाईँ कता हिँड्नुभयो भनेर नमस्ते गर्छन् क्या।
आहा आहा,
त्यही मान्छेले पहिला छ्या यो आइमी चाहिँ कस्तो भनेर त गिराउँथे नि त, त्यो मान्छेले अहिले नमस्ते गर्दा हो मेरो मम्मीको शान त यस्तोसम्म भइसकेछ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि हाम्रो मम्मीको त्यो जुन दुःख त्यो जुन छ नि, अनि म चाहिँ सानोमा पढ्दा पढ्दा के लाग्थ्यो भने 3 कक्षामा पढ्दाखेरि चाहिँ म त पढाइ छोडिदिन्छु बरु मम्मीसँग नै काम गर्न जाऊँ कि जस्तो हुन्थ्यो कि मनमा। मम्मी एक्लैले सक्नु हुँदैन, हामी दुईजनाले धान्न दाइले र मैले चाहिँ के भन्थेँ भने नपढौँ हामी बरु स्कुल जान्छौँ भनेर दुईजना काम गरौँ न भाँडा माझौँ न भन्थ्यौँ कि, त्यतिसम्म सोच हुन्थ्यो कि माइन्डमा। मान्छेले त बच्चालाई धरी डिप्रेसनमा पुऱ्याउन सक्ने क्षमता हुँदो रहेछ कि मान्छेको बोलीमा चाहिँ।
समाज अचम्मको छ है।
अचम्म एकदमै।
तपाईँ यदि धनीको छोराछोरी हुन्थ्यो भने तपाईँलाई सबैले काखमा बोक्थ्यो क्या, गरिब पऱ्यो त्यहीमाथि बाबालाई छोडेको, कति फरक है।
हजुर। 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 हामीलाई त त्यो पैतालामा लाउने चप्पलमा पनि गनिँदैन थियो क्या त्यति बेला त क्या। त्यो पैतालामा लगाएको चप्पललाई बरु त्यति इज्जत हुन्थ्यो होला, हाम्रो फ्यामिलीलाई त्यस्तो इज्जत थिएन क्या त्यति बेला। अनि त्यो सम्झिँदा त अहिले त धेरै नै एकदमै इम्प्रुभ भइरहेको छ जस्तो लाग्छ।
के लाग्छ, इज्जत भन्ने चिज चाहिँ आफैले कमाउनु पर्ने रहेछ, अरूले ल्याएर नदिने रहेछ, सङ्घर्ष आफै गर्नुपर्ने रहेछ।
हजुर।
समाजको काम त हामीलाई कुरा काट्ने, हाम्रो खुट्टा तान्ने नै हो।
अझै पनि हामी माथि त छौँ नि, तर पनि मान्छेले त त्यो कुरा काट्न त छोडे छैन नि। त्यही भएर पछाडि कसले के भन्छ भनेर सुन्नुहुन्न, आफू चाहिँ आफूलाई आफूले जज गर्ने हो कि यदि म खुसी छैन भने त्यो मान्छेले मलाई खुसी पार्छ भन्ने नसोचे नि हुन्छ कि। सुरुमा मनलाई खुसी पार्नुपर्छ अनि बल्ल अरूलाई खुसी पार्नुपर्छ कि। अरूलाई त कहिल्यै खुसी, पैसा छ भने चाहिँ त्यो मान्छेलाई तपाईँले अहिले भर्खर लगेर पैसा दिनु त कति खुसी हुन्छ, एकछिन तपाईँसँग हाँसेर बोल्छ, फेरि उतापट्टि गएर तपाईँकै बारेमा कुरा काटिरहेको हुन्छ कि। अनि त्यो मान्छेलाई कसरी राम्रो भन्ने त नि हामीले। त्यही भएर आफू खुसी हुन सिक्नुपर्छ।
सुरुमा आफू खुसी हुन सिकौँ है।
हजुर।
त्यो त सानो हुँदाखेरि कुनै दिन पनि खुसी हुनु भएन होला क्या, प्रत्येक दिन रोएरै बित्यो होला।
प्रत्येक दिन अब ढोका बन्द गर्ने, रुने, अनि कहिले कहिले चाहिँ बाबाहरू अरूभन्दा नि सबैभन्दा धेरै मैले चाहिँ बाबालाई मिस गरेको फादर्स डेमा। सबैजनाले के त्यो अनलाइनदेखिबाट हरेक चिजमा ह्याप्पी फादर्स डे भनेर हाल्ने, कसैले केकहरू बोकेर लगेर बाबाको बर्थडे मनाइदिने। अनि मेरो मम्मीले काम गरेकै ठाउँमा पनि क्या उहाँको छोराछोरीहरूले त बर्थडे मनाइदिने नि, हामीलाई चाहिँ टाढा बसेर हेर है भन्थ्यो के। अनि त्यो भन्दा किन यो बाबाले यस्तो गरेको होला, अनि किन मम्मीको बहिनीले मम्मीलाई यस्तो गर्नुभएको होला जस्तो लाग्थ्यो कि। त्यही भएर आइमाईले आइमाईकै कुरा बुझ्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यही त है, तपाईँको त आफ्नै मम्मीको बहिनीले तपाईँको बाबासँग विवाह गर्नुभएको है, भनेको मम्मीको सौता भएर चाहिँ आफ्नै बहिनी हुनुभएको।
हजुर हजुर हजुर।
पराई घर बिगार्न नराम्रो बनाउन पराई होइन, आफन्तै काफी छ
पराई चाहिँदैन, आफन्त नै काफी छ। किनकि पराईले त बरु बुझ्छन् होला कि, पराईले त यो मान्छेलाई यस्तो भएछ है भनेर बुझ्ला नि, तर आफन्तले बुझ्दैनन्। आफन्तले घर बिगार्नमा एक नम्बर हात आफन्तकै हुन्छ।
पहिलो हात त है।
हजुर
म त्यो सख भएँ क्या पछि जब थाहा पाएँ मैले, म गएको थिएँ नि त एकचोटि धादिङ, अनि धादिङ जाँदाखेरि चाहिँ अनि त्यो दिन झगडा परिरहेको थियो त्यहाँनिर।
हजुर।
के थियो भन्दाखेरि चाहिँ सन्तोष इन्टरकास्ट, सन्तोष आफ्नो यता अर्को मेन गेटबाट गयो छिरेपछि चाहिँ अनि यताबाट किन आएको छोइन्छ।
इन्टरकास्ट। हजुर हजुर। सुरुमा चाहिँ फेरि आफै जङ्गिनु भएको थियो कि, तर उहाँले किन अहिले चाहिँ उहाँले बल्ल महसुस गर्दै हुनुहुन्छ नि त, मैले दिदीमाथि गएर कति गल्ती गरेछु। जो मान्छेले ढिलो चाँडो सबको पालो आउँछ क्या, किनकि उसले त्यति बेला त गरेको थियो र अहिले उहाँले नि त भोग्नु पऱ्यो नि त। अनि अहिले बाबाले अर्को बिहे गरिदिनु भयो, त्यसपछि त उहाँको त जिन्दगी त डामाडोल भयो। हाम्रो मम्मीले त बरु हामीलाई हुर्काएर यहाँसम्म ल्याउनु भयो, तर उहाँले चाहिँ अनि बल्ल अहिले महसुस गर्दै हुनुहुन्छ क्या। तर हामी यसपालि जाँदा चाहिँ दाइ पहिलाभन्दा धेरै चेन्जेस पायौँ क्या हामीले गाउँमा चाहिँ।
अस्ति लास्ट टाइम जाँदाखेरि ज्वाइँ पनि जानुभएको थियो है,
हजुर हजुर हजुर।
हजुर।
के फरक थियो
त्यति बेला पनि त्यस्तै थियो भनौँ न। दाइ भाउजूलाई चाहिँ माथिपट्टि राखिदिनु भएको थियो, उतापट्टि भनौँ न। त्यहाँ चाहिँ कस्तो थियो भने नि, कुखुराको खोरमा, त्यहाँ पहिला कुखुराको खोर रहेछ क्या, अनि त्यहीँ कुखुराको खोरमा बिछाएको जुन त्यो सिरक डसनाहरू हुन्थ्यो नि, त्यही बिछाउनु भएको रहेछ।
त्यो फर्स्ट टाइम जाँदाखेरि त?
होइन, सेकेन्ड टाइम पनि अहिले
होइन, सेकेन्ड टाइम पनि, सेकेन्ड
हो र?
जाँदा नि
टाइम पनि त्यस्तै थियो, अलिकति चेन्जेस चाहिँ थियो। त्यहाँ आउन दिन चाहिँ गर्नुहुन्थ्यो होइन।
तर सुत्नको लागि चाहिँ
सुत्नको लागि चाहिँ त्यो एउटा गुन्द्री हुन्छ नि, गुन्द्रीमाथि तन्दा बिछाएर त्यहाँमाथि सुताउनु भएको रहेछ कि।
तलै जान पनि।
दाइ भाउजूलाई मात्रै त्यहाँ राख्नु भएको रहेछ। अनि हामीलाई पनि मुनि उता कोठामा राख्नु भएको थियो, म मम्मी अङ्कल सबैजना हुनुहुन्थ्यो। अनि त्यसपछि अनि हामीलाई चाहिँ खिन्न लाग्यो क्या। अनि जे छ त्यही सामान बोकेर हामी पनि दाइ भाउजूसँगै सुत्न गयौँ क्या। किन एक्लै बनाउनु भयो नि त, हामी पनि सँगै बस्ने, सँगै खाने, सँगै लाउने गरेको मान्छे हो नि त। अनि त्यति बेला छुट्याउँदा चाहिँ नरमाइलो लाग्यो मलाई पनि। अनि सामान बोकेर चाहिँ जुन त्यो कोठामा त्यो बिछाएको थियो नि, त्यो सामान बोकेर चाहिँ माथि लगेँ। त्यो दिन पनि थाहा थिएन कि मलाई दाइ भाउजूहरू चाहिँ गुन्द्रीमाथि सुत्नु भएको थियो भनेर। त्यसको भोलिपल्ट हेर्छु त अनि गुन्द्रीमाथि रहेछ। अनि आफूसँग भएको त्यो डसनाहरू बाँडेर सुतेको कि त्यति बेला चाहिँ।
अनि त्यति बेला त जुन व्यवहार थियो नि, त्यति बेला त भाउजू रुँदाखेरिको त्यो व्यवहार कस्तो नराम्रो लाग्यो क्या मलाई चाहिँ। त्यो के कुखुरालाई दिने त्यो डस्ना मेरो दाइलाई ओछ्याइरहेको थियो क्या। त्यो दाइलाई कस्तो फिल भयो होला सोच्नु न, आफ्नै अब आफ्नै घर त हो नि, मम्मीले यत्रो बनाएर ठडाएको घरमा दाइलाई त कुखुरालाई ओछ्याउने त्यो डस्ना ओछ्याइदिँदा त्यो कुखुराको सुली नै सुली भएको ठाउँमा मेरो दाइलाई सुताइरहेको थियो क्या। अनि म सबैसँग लडेँ पनि क्या, झगडा गरेँ। अनि झगडा गरेर मामा माइजू सबैसँग रिसाएर तल गएर दाइ भाउजूसँगै सुतेको क्या। त्यो दिन हामी रातभरि सुतेनौँ, एकअर्का गफ गऱ्यौँ। दाइको नि आँखामा आँसु देखेँ। त्यति बेला जस्तो नराम्रो चाहिँ मेरो दादालाई मैले कहिले पनि देखिनँ क्या। अनि मैले चाहिँ दाइलाई के भनेँ भने, जति नै दुःख परे पनि यो ठाउँमा चाहिँ नआम है, यो ठाउँमा तेरो इज्जत छैन भने त किन आउँछस् भन्दा दाइले मेरो इज्जत नभए मेरो मम्मीको त इज्जत छ, हामीले त मम्मीको त इज्जत राख्न पर्छ नि भनेर हामी त्यति बेला चुप लाग्यो क्या दाइ। नभए हामीले सक्छौँ नि आवाज उठाउन, हामीले त मान्छेलाई गिराउन सक्छौँ नि, तर के सोच भयो भने मम्मीको त इज्जत छ नि त यहाँ त, हामीले त गर्नु भएन नि भन्ने सोचले मात्र हो कि हामी नबोलेको, नत्र हामीले सक्छौँ नि बोल्यौँ भने त समाज उठाउन सक्छौँ नि, तर नि गरेनौँ क्या।
तर माथि उता माथि पहाड माथि जहाँ एउटा मात्र घर थियो नि मामाको,
हजुर, उहाँ चाहिँ गएनौँ, उहाँ चाहिँ मामाको हो, उहाँ चाहिँ उहाँहरू सबैजना भनौँ न यता बजारमै बस्न थाल्नु भइसक्यो एकदमै।
तर फर्स्ट टाइम रमाइलो भएको थियो है।
फर्स्ट टाइम त धेरै रमाइलो।
त्यो दिन मैले खाना खान पाएको थिइनँ, भोगटे खाएर। त्यो बेला हो त नि, मैले खाना कसले खाइदियो, ज्वाइँले हो कि कसले हो?
ज्वाइँले हो होइन होला, खै कसले खानुभयो, दिदीले खानुभयो थियो क्या।
के चाहिँ
हो र?
हजुर,
ए के त्यही त, मैले त्यो भोगटे मात्र खाएर फर्किनु पऱ्यो नि त त्यो दिन त।
बिहान।
ए त्यो दिन चाहिँ
सो घाँस काट्न जाँदा रमाइलो लागेको थियो त्यो टु टाइम्स रमाइलो थियो
त्यो टाइम चाहिँ रमाइलो थियो। हामी त्यहाँ मुनि चाहिँ बस्न छोडेको थियौँ, किनकि जहाँ इज्जत छैन त्यहाँ चाहिँ नबस्नु रे क्या, त्यहाँ चाहिँ कहिले पनि फर्केर नजानु रे।
होइन?
हामी चाहिँ त्यसपछि हामी माथि गयौँ। माथि चाहिँ एकदम इज्जत पनि राम्रै थियो, इज्जत भन्दा नि माया धेरै थियो कि त्यहाँ चाहिँ, माया प्रेमी एकदम घुलमिल छिटो हुने क्या, मामा माइजू सबैजना एकदम मिल्नु भएको थियो। अनि त्यो माथि चाहिँ अनि त्यही बेला तपाईँहरू नै आउनुभएको थियो, त्यो दिन चाहिँ एकदम रमाइलो भएको थियो।
आहा,
दसैँको टाइममा नाच्ने गाउने सबै भइरहेको थियो नि त, त्यो दिन चाहिँ एकदम खुसी रमाइलो सबै थियो क्या।
सो ह्याप्पी इन्डिङ आज पनि है त, यही नै ह्याप्पी इन्डिङ आजलाई चाहिँ ह्याप्पी इन्डिङ गर्नै पऱ्यो नि त होइन।
हजुर। हजुर।
सो म ह्यान्डसम छु
बच्चैदेखि ह्यान्डसम हो कि क्या हो?
होइन, बच्चामा थिएँ, फेरि बिचमा थोरै बिग्रिएको थिएँ कि।
ए
सो ह्यान्डसम हुनुको राज चाहिँ अरू के छ भन्दाखेरि चाहिँ ठ्याक्कै अगाडि पनि देखिरहनु भएको छ तपाईँहरूले होइन।
हजुर।
एन प्लस अलिक अगाडि पनि सन्तोषहरूले पनि युज गरेको थियो, पक्कै पनि राम्रो रेस्पोन्स आएको थियो होइन।
हजुर।
मैले पनि युज गरेको थिएँ, एकदमै राम्रो छ।
कस्तो थियो?
यसको चाहिँ प्रोडक्टहरू पनि एकदमै राम्रो तपाईँको। अनि यो फेस पनि तपाईँको ड्राई भयो भने ओइली भयो भने एकदम पर्फेक्ट हुने क्या। त्यो युज गरेपछि त डिफ्रेन्ट आउँछ क्या साइनिङै।
ओके, भन्नुको अर्थ एन प्लसको प्रोडक्ट युज गर्दाखेरि ओइलीलाई होस् अथवा ड्राईलाई होस् एकदम राम्रो हुन्छ होइन त, एकदम बेस्ट छ।
ड्राईलाई दुवैलाई हुन्छ यसले चाहिँ। हजुर, एकदम बेस्ट। हजुर
सो फेरि एकचोटि युज गर्ने मौका पाइरहेछौँ, के छ
हजुर, एकदम एक्साइटेड। अब फेरि युज गर्न पाइयो नि त, त्यही भएर सित्तैमा।
सित्तैमा। सो अब यो एन प्लसले पठाउनु भएको छ। मसँग आउनुभएका सम्पूर्ण गेस्ट चाहिँ अझ उहाँको स्क्रिनलाई ध्यानमा राखेर चाहिँ अझ राम्रो होस् भनेर यो बहिनीको लागि।
Thank you so much. अनि specially thank you so much for N Plus है, यो चाहिँ यति राम्रो गिफ्ट पठाइदिनु भएको। अनि यसको प्रोडक्ट पनि एकदमै बेस्ट छ, सबैजनाले युज गर्नु होला, म चाहिँ त्यही भन्छु।
बहिनीलाई मात्र दिउँ, फेरि बहिनी राम्री होला ज्वाइँ फेरि हेरे हेरे। सो ज्वाइँको लागि पनि छ, नआत्तिनुहोस् है। सो एन प्लस युज त गर्नु भएन होला, पहिला थोरै प्रडक्ट भयो होला होइन।
हुन्छ। यो
सो I think बहिनीले भनेपछि त राम्रै छ होइन।
राम्रै छ।
सो ज्वाइँको लागि पनि छ। So thank you so much.
त्यही भएर आज तपाईँ यति राम्रो देखिनु भएको रहेछ। आज अलिकति किन कम छ भनेको त मेकअपको कमाल रहेछ।
त्यो मात्र भनेपछि यो लुक्समा मलाई मोटीले देखायो।
फिदा।
हस्, thank you.